Hello, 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 hello. चलो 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 चलो, कम कम कम। सम्झी सम्झी। ल, आज हामी स्टार्ट गर्छौँ के त? के स्टार्ट गर्छौँ? स्टार्ट भइसक्यो हो नि त। जोमेट्रिकल हामी के गर्छौँ? अब आइपिएलले गर्दा तनाव किन भयो? अब के गर्छु त नि, यस्तै त हो नि। अब डाक्टर बन्ने कि आइपिएल हेर्ने भनेको त अब तिम्रो चोइस हो भाइ। हेर, डाक्टर बन्ने कि आइपिएल हेर्ने भनेको तिम्रो चोइस हो होइन। म त यही भन्न सक्छु, अब आइपिएल हेर्न, आइपिएल प्रायोरिटी दिइरहेको छु भने आइपिएल हेर, यो क्लास प्रायोरिटी दिइरहेको छु भने यो क्लास हेर। That's all dependent on you. IPL त मेरो लागि पनि त होला नि होइन र? आइपिएल त मेरो लागि पनि त होला नि होइन? तर I give priority to class. मलाई क्लास चाहिँ बढी इम्पोर्टेन्ट जस्तो लाग्छ कि। पछि बरु डक्टर भनेर टिम किन न, पछि बरु डक्टर भनेर टिम किन न, टिम। सन्दीप लामिछाने 1 करोडमा किनिदेऊ ल। सुन है, मैले चाहिँ त्यो डी ब्लकको होइन, जुन डी ब्लक छ नि इनअर्ग्यानिकमा पढ्नुपर्छ, त्यहाँ चाहिँ मैले एउटा चाहिँ मेरो अर्को छुट्टै ग्रुप छ क्या, ट्युसन ग्रुप। त्यो भनेको धेरै पहिलादेखि पढाइरहेको छु होइन। अनि तिनीहरूलाई चाहिँ मैले चाहिँ डी ब्लक स्टार्ट गराएको छु है, नेप, एनइपी नेप। अनि तिनीहरूलाई मैले डी ब्लक स्टार्ट गराएको छु। अनि डी ब्लकको फर्स्ट लेक्चर भइसकेको छ होइन। त्यो चाहिँ म ग्रुपमा पोस्ट गरिदिन्छु, तिमीहरू हेर है। त्यो डी ब्लक बहुत मजा लाग्छ तिमीहरूलाई, एकदम मजा लाग्छ कि। तिमीलाई थाहा छ what is the general configuration of D block? थाहा छ? Do you know what is the general configuration of D block? यस्तो हो कि n minus 1 D, D भनेको 1 to 10 हुन्छ र एनएस के हुन्छ 1 to 2 हुन्छ। This is the general configuration of के भन डी ब्लक। तर टोटल डी ब्लक एलिमेन्ट कतिवटा हुन्छ भन त? टोटल डी ब्लक एलिमेन्ट कतिवटा हुन्छ? टोटल डी ब्लक एलिमेन्ट कतिवटा हुन्छ भन? टोटल डी ब्लक 40वटा। यस, ओहो पूजा आयो, 40वटा हुन्छ कि? बाँकीले भन्न सक्दैन, यो दुईजना मात्रै हो, यो दुईजना नेपका स्टुडेन्ट। केही पढाइहाल्छु नि, केमिकल बन्डिङ बहुत मजाले पढाउँछु, केमिकल बन्डिङ म बहुत मजाले पढाउँछु। सो हाम्रो यो जुन ग्रुप छ नि हाम्रो, पढाउँछु केमिकल बन्डिङ त झन् मजाले पढाउँछु कि। र थाहा छ नेपका स्टुडेन्टलाई थाहा होला है, केमिकल बन्डिङ पढाउने बेलामा मेरो टार्गेट के छ भन्दाखेरि सानो सानो टपिक हेडिङ लिन्छु कि, हाइब्रिडाइजेसन, भिभिटी, यसरी talk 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 point बनाएर पढाउँछु। हाइड्रोलाइसिसको एक दिन म तिमीलाई हाइड्रोलाइसिस पढाउँछु, पुरै हाइड्रोलाइसिस पढाउँछु, फेजान्स रुल पढाउँछु, यसरी टक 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 पोइन्ट बनाएर पढाउँछु कि तिमीहरूलाई होइन, एकदम सजिलो हुन्छ कि। What is NEP भनेर, NEP is the very famous group, medical entrance toppers group. NEP is actually medical entrance topper group होइन। So they all are the toppers होइन। So they have the private group of 40 students होइन, सुपर 40 टाइप होइन। And I teach them sometimes. अब इङ्ग्लिस बोल्न आउँदैन, मिलाएर बुझ। आज जे होस् हामीले चाहिँ केमिकल इक्विलिब्रियम स्टार्ट गऱ्यौँ। जे होस् हल्का आज मैले एकदम बेसिक गराएको थिएँ, बिलिभ मी, आज हामीले एकदम बेसिक गराएको छौँ केमिकल इक्विलिब्रियमको होइन। त्यसपछि हामी एकदम खतरा क्वेसनसम्म गर्नेवाला छौँ कि। हेर्नु नि तिमी, मलाई 9 डेज जति लाग्छ होइन, मतलब 9वटा क्लास लाग्छ केमिकल इक्विलिब्रियम गराउन होइन, 9वटा क्लास। त्यसपछि तिमी बनाउनु जानु के हो, निटको क्वेसन बनाउनु, जुन क्वेसन जहाँबाट बनाउनु मलाई बनाउनु के, you will feel highly highly comfortable के, एकदम कम्फर्टेबल फिल गर्छु, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु कि। त्यही हो, मैले भनेको कुरो चाहिँ सम्झिनु पऱ्यो कि। ल मान्छे कतिजना आइसक्यो भन्दाखेरि 82 जना आइसक्यो। फेसबुकमा कतिजना छ एकचोटि हेर त, फेसबुकमा लाइभ भइरह होला। How many people in Facebook?
ल, विशाल मरासिनीलाई मैले अनम्युट गरेँ। ल भन भाइ।
सर, एउटा क्वेसन छ कि होइन टौटोमेरिजमको।
ए अँ, तिमीले अघि पनि सोधिरह, तिमीले सोधिरह नि अघि।
होइन त, अघि मैले होइन।
ल भन।
सर, यदि के इलेक्ट्रोन विथड्रइङ ग्रुपसँग होइन एट्याच अल्फा कार्बनमा अल्फा हाइड्रोजन छैन होइन, यो अनि अल्फा हाइड्रोजन छैन तर त्यो sp2 carbon छ।
के भन्छ हामीले बुझे बुझिने यार, फेरि भन त।
जुन इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ नि, हो, त्योसँग होइन, त्योसँग एट्याच अल्फा हाइड्रोजन छैन तर कार्बन sp2 छ भने होइन, तल सरेर हामीले sp3 कार्बनमा जुन हामीले एउटा प्रोटोन किक गरिन्छ नि।
ल ल, यस्तो यस्तो भन्न खोज्यो होला, ल्याएर त यस्तो हो।
एउटा रिङको बनाउँ न, रिङको रिङ।
ल, रिङकै बनाउँ न। ल ल, भन अरू।
हो, अनि अल्फा हाइड्रोजन छैन भने तल जुन ऊ त्यो नेगेटिभ चार्ज आउँछ नि त्यो प्रोटोनलाई किक गरेर।
प्रोटोनलाई के गरेर नेगेटिभ।
यहाँ त यो हो, त्योसँग रेजोनेन्स देखाएको हुन्छ अल्फा हाइड्रोजन छैन भने।
म अरे त्यही त मैले अस्ति भनेको थिएँ नि, alpha hydrogen is not the condition, alpha hydrogen is the बच्चावाला condition. Alpha hydrogen is के भन, बच्चावाला कन्डिसन भनेको बबुल टाइप, के अरे बबुल टाइप, बच्चा भनेको बबुल टाइप कन्डिसन हो, जसबाट 90% क्वेसन जति बनिहाल्छ कि अल्फा एचको कन्सेप्टबाट। रियल कन्सेप्ट के हो थाहा छ? रियल कन्सेप्ट भनेको के अरे इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनु पर्यो र एसिडिक एच हुनु पर्यो। इलेक्ट्रोन विथड्रइङ हुनु पर्यो र एसिडिक एच हुनु पर्यो। सो अब तिम्रो मनमा लाग्छ यो एसिडिक एच भने के हो? यस्तो एच होइन जुन चाहिँ sp3 कार्बनसँग अट्याच हुनु पर्यो, जुन चाहिँ के हुनु पर्यो, sp3 कार्बनसँग अट्याच हुनु पर्यो। एन्ड आफ्टर रिमुभल जुन नेगेटिभ चार्ज डेभलप हुन्छ त्यो नेगेटिभ चार्ज त्यो ग्रुपसँग के हुनु पर्यो, रेजोनेन्समा हुनु पर्यो। This is the main condition. जस्तो यहाँ हेर, हेरिहाल त भाइ, हेरिहाल त, यहाँ हेरिहाल। अब हेर, मलाई भन एसिटोन हो, मलाई भन यो ग्रुप भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो कि होइन? हो। हो कि होइन भन। ल भन, यो कार्बन भनेको यो कार्बन sp3 carbon हो कि होइन भन? हो, this carbon, ठिक छ। ल भने यो कार्बनसँग हाइड्रोजन छ कि छैन? छ, तिनवटा छ नि त। एउटालाई मैले किक गरिदिएँ, एउटालाई मैले किक गरिदिएँ, किक गरेपछि नेगेटिभ चार्ज आयो। किक कसरी गर्ने थाहा छ? प्रोटोनको फर्ममा किक गर्ने हो, एच प्लसको फर्ममा किक गर्यो भने नेगेटिभ चार्ज आयो। अब मलाई भने यो नेगेटिभ चार्ज यो ग्रुपसँग रेजोनेन्समा छ कि छैन? छ।
नेगेटिभ सिङ्गल डबल छ।
छ त, त्यही भएर यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ। तर यति बुझाउन थाल्यो भने स्टुडेन्ट चाहिँ यो के भइरहेछ, के मजाक। यसैलाई सर्टकटमा के भनिदिने गरे हुन्छ, एल्फा एच हुनु पर्यो भनेर भन्दै आयो। तर त्यो कन्सेप्टबाट फेरि यो क्वेसन मिल्दैन के, यस्ता खतरनाक खतरनाक क्वेसन्सहरू मिल्दैन के। सो मैले अस्ति भनेको थिएँ, तिमीहरूले चाहिँ के अरे एल्फा एच बुझ्यो भने अब नेपालको लागि मोर देन सफिसियन्ट हुन्छ। तर कोही कोहीको लागि, कोही कोही हुन्छ नि एक्स्ट्रा अलिकति बुझिदिउँ न त, हल्का यसो हल्का बुझिदिउँ न, एक्स्ट्रा टाइपको मान्छे हुन्छ नि त, तिनीहरूको लागि मैले हल्का गराइदिए हो। त्यो नबुझे नि खासै के फरक पर्दैन। तिमीहरू के बुझ भन्दाखेरि इलेक्ट्रोन विथ ड्रइङ ग्रुप हुनु पर्यो, एल्फा एच हुनु पर्यो, that's it. त्यति भएपछि पुग्यो।
अनि एउटा क्वेसन थियो कि सर, अनि नाइट्रोजनमा दुईटा बोन्ड हुन्छ, कसरी sp3 भयो के, त्यो नबुझेको।
अब नसोध यार, अब भन, के रे, के रे?
नाइट्रोजन कसरी sp3 hybridise हुन्छ के सर?
अरे एउटा लोन पेयर हुन्छ नि भाइ रे, केटा रे, केटा, एउटा लोन पेयर हुन्छ नि त, एउटा बन्ड, दुईटा बन्ड, तिनटा। फर्मुला के हुन्छ थाहा छ? Sigma bond plus lone pair is the formula. Sigma bond plus lone pair is the formula. म एक दिन यो यसको ल लास्टमा, ल लास्टमा अब स्टार्ट गरौँ है। So we are going to start है, we are going to start.
त सबैजना सुन है, अब सबैजना सुन है। सो हामी के गर्दैछौँ थाहा छ? जोमेट्रिकल आइसोमेरिजम कन्टिन्यू गर्दैछौँ। So we are going to continue geometrical isomerism. Please अब now don't talk है सबैजना। सो मलाई भन, कुनै पनि कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्नलाई, यता हेर सबैजना, प्लिज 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 प्लिज, यता हेर, प्लिज प्लिज प्लिज। ल, सो अहिले 92 जना छ, एउटा नोटिस गरिदिइहालौँ है। 92 जना पिपल छ होइन, न त फेरि मान्छेहरू हराउँछ नि त। भोलि सन्डे हाम्रो छुट्टीको दिन हो नि, थाहा छ? थाहा छैन? यहाँ यस हो नि होइन, तर भोलि हाम्रो सन्डे छुट्टी हुँदैन। हाम्रो भोलि क्लासेस भनेको, हाम्रो रेगुलर क्लासेस भनेको 9 to 10:30 हो रेगुलर क्लासेस होइन, 9 to 10:30 हो। तर भोलि हामी के गर्छौँ, एक्स्ट्रा क्लास लिन्छौँ। कति बजे थाहा छ? 10 बजे। 10 देखि 11 के हुन्छ? Extra class. जो जो स्टुडेन्ट, जो जो महानुभावहरू राति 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 जो जो महानुभाव आउन पाउनुहुन्न, जो जो चाहिँ एकदम बिजी हुन्छ आइपिएलहरूमा होइन, उहाँले के गर्नु होला? रेकर्डिङ हेर्नु होला है। ल, सो जोमेट्रिकल आइसोमेरिजमको होइन, जोमेट्रिकल आइसोमेरिजम भनेको चारवटा सिस्टम थियो। एउटा थियो कार्बन डबल बन्ड कार्बन, अर्को थियो कार्बन डबल बन्ड नाइट्रोजन, अर्को थर्ड थियो नाइट्रोजन डबल बन्ड नाइट्रोजन होइन। म हेर्दिनँ आइपिएल, हेर्दिनँ, मलाई मन पर्दैन। सुन, फोर्थमा के थियो भने साइक्लोअल्केन, साइक्लोअल्केन, ठिक छ। यो चारवटा सिस्टम छ कि कुनै पनि कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्नलाई चारवटा सिस्टम, जसमध्ये we have already finished carbon double bond carbon. Now we are going to do carbon double bond nitrogen, carbon double bond nitrogen, ठिक छ, कार्बन डबल बन्ड नाइट्रोजन। एक्चुअली मलाई भन त, यो कार्बन डबल बन्ड नाइट्रोजन तिमीहरूले कहाँ देखे होला? कता कता देखाए जस्तो लागिरहेको होला कि? यो कार्बन डबल बन्ड नाइट्रोजन बोलो बोलो बोलो, कहाँ देखे होला भन त? यो कार्बन डबल बन्ड नाइट्रोजन कहाँ देखे होला भन? कार्बन डबल बन्ड नाइट्रोजन अक्जाइम्सहरूमा कहाँ देखे होला थाहा छ? अक्जाइम्सहरूमा कहाँ देखे होला भन? अक्जाइम्सहरूमा। ध्यान दिए सुन, एउटा रियाक्सन पढाएको छौ, अब सबैजना ध्यान दिएर सुन भएर एउटा रियाक्सन पढ्यो होला। This is aldehyde ketone, this compound may be aldehyde ketone होइन। यो कम्पाउन्डलाई के गर है, सुन, यो कम्पाउन्डलाई के गरौँ, रियाक्सन गरौँ। यो कम्पाउन्डलाई रियाक्सन गरेर अमोनिया डेरिभेटिभ, के अमोनिया भन, ammonia. So this is ammonia derivative, NH2 Z हालिदिन्छु र अमोनिया डेरिभेटिभ। यो जेड ग्रुप होइन, यो जेड ग्रुप तिमीले OH राख्यो भने यसको नाम के हुन्छ? हाइड्रोक्सिलामाइन। यदि यो जेड ग्रुप तिमीले NH2 हाल्यो भने NH2 NH2 के नाम हुन्छ भने हाइड्राजिन, बुझिरहेछौ? यदि यो जेड ग्रुप NH2 PH हाल्यो भने के नाम हुन्छ? फिनाइल हाइड्राजिन। पढाएको छु यस्तो। So this is ammonia derivative aldehyde किटोनको 12 क्लासमा हामीले पढ्नुपर्छ, एकदम इम्पोर्टेन्ट रियाक्सन हो, एकदम इम्पोर्टेन्ट रियाक्सन हो। र हामी कसरी गर्ने गरेका हुन्छौँ? यसरी पानी डब्बा बनाएर चाहिँ निकालिदिने गरेका हुन्छौँ, याद छ? र थाहा छ यो रियाक्सनको सबसे इम्पोर्टेन्ट पोइन्ट के हो थाहा छ? यो रियाक्सनको सबसे इम्पोर्टेन्ट पोइन्ट के हो थाहा छ? Do you know the सबसे important point of this reaction? ल, कसैलाई बोल्न मनलाई अनम्युट गरिदिन्छु म, भन त यो रियाक्सनको एउटा पोइन्ट चाहिँ हामीले सम्झिनु पोइन्ट, सबसे इम्पोर्टेन्ट पोइन्ट के हो भन त? कसैलाई बोल्न मनलाई म अनम्युट गरिदिन्छु के। जुन चाहिँ क्वेसन आइआइटीको एक्जाममा आएको क्वेसन हो कि, त्यो क्वेसन इन्डियाको आइआइटीको एक्जाममा आएको क्वेसन हो। What is the most important point of this reaction? ल, सृष्टि कुमारलाई मैले अनम्युट गरेँ। सृष्टि भन, तिमीलाई ह्यान्ड रेज गरेको थियौ।
सर, पिएच हो।
बा खतरनाक यार, टप हान्छु क्या तिमीले यार। यस, थाहा छ यसको सबसे खतरनाक पोइन्ट भनेको पिएच हो कि। पिएच रेन्ज हामीले थाहा हुनुपर्छ कि 4 to 5। थाहा छ यो रियाक्सन भनेको न त हाइली बेसिक मिडियममा हुन्छ, न त हाइली के त एसिडिक मिडियममा, ठ्याक्क बिच हो कि। पिएचको रेन्ज के हुनु पऱ्यो? 4 to 5। यसको पछाडि पनि रिजन छुट्टै छ कि, पछि हामी यो टपिक पढ्ने बेलामा म भन्छु किन हामी चाहिँ एकदम के अरे हाइली एसिडिक कन्डिसन लिन मिल्दैन, किन हाइली बेसिक कन्डिसन लिन मिल्दैन, किन हामी स्लाइटली एसिडिक मतलब नर्मल मतलब ठ्याक्क बिचतिरको लिनुपर्छ कि पिएच 4 to 5 है। यसको पछाडि रिजन छुट्टै छ होइन। र थाहा छ हामीले यसरी कति मजाले डब्बा बनाएर निकालिदियौँ, यो रियाक्सन यसरी हुँदैन। थाहा छ यसको मेकानिजम हेऱ्यो भने यसको मेकानिजम भनेको 4 स्टेपमा हुने रियाक्सन हो। पहिला यो लोन पेयर छ नि, यो लोन पेयरले यहाँ के गर्छ? अट्याक गर्छ, न्युक्लियोफिलिक एडिसन हुन्छ, त्यसपछि के हुन्छ? न्युक्लियोफिलिक एडिसन भइसकेपछि के हुन्छ? इलिमिनेसन हुन्छ के। So this reaction is actually nucleophilic addition followed by elimination. यो रियाक्सनको हेडिङ के हो थाहा छ? Nucleophilic addition followed by, sorry, nucleophilic addition followed by elimination हो के। So we are not going to थाहा छ, यो रियाक्सन मतलब मलाई पढाउन होइन आधी घन्टा लाग्छ कि। एल्डिहाइड किटोनमा जब म पढाउँछु नि, अनि ठ्याक्क आधी घन्टा लाग्छ कि। So we are not going to लिएर सो हेर, कार्बन डबल बन्ड एन, एनसँग जेड, एनसँग के आयो त? जेड आयो। So this is carbon double bond nitrogen. So यो कार्बन डबल बन्ड नाइट्रोजन मलाई भन, carbon double bond nitrogen, carbon double bond nitrogen हामीले कहाँ पाउने भन? कुनै पनि एल्डिहाइड किटोनलाई केसँग रियाक्सन गर भन? अमोनिया डेरिभेटिभ। केसँग भन? Ammonia derivative. Let's take one example. यो अमोनिया डेरिभेटिभ पाँच किसिमको हुन्छ। हाइड्रोक्सिलामाइन, के अरे, हाइड्राजिन, फिनाइल हाइड्राजिन, 2,4-DNP, यसरी पाँच किसिमको हुन्छ कि semicarbazide. We are going to take one example. We are going to take one example and the example is of hydroxylamine. Hydroxylamine, NH2OH, hydroxylamine. मलाई भन है, this is aldehyde ketone. यो एल्डिहाइड किटोन हो। यसलाई मैले के गरेँ भन्दाखेरि हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेँ है। म एकजनालाई उठाउँछु ल, एकजनालाई, अमन दासलाई, अमन दासलाई होइन ल, म कसलाई उठाऊँ भन्दाखेरि अनुप सुवेदीलाई मैले चाहिँ अनम्युट गरेँ ल। अनुप भाइ, ए अनुप, कहाँ छौ यार? हेलो हेलो, वीरेन्द्र बादललाई मैले अनम्युट गरेँ। वीरेन्द्र बादल।
Yes sir.
मलाई भन त, यो जुन रियाक्सन हुन्छ नि, यो this compound may be aldehyde, this compound may be ketone, मलाई थाहा छैन के होला होइन। यसलाई मैले हाइड्रोक्सिलामाइनसँग रियाक्सन गर्दाखेरि यहाँ प्रोडक्ट बन्छ कि। यो प्रोडक्टलाई हामी के भन्छौँ? यो प्रोडक्टलाई हामी के भन्छौँ?
अक्जाइम।
Very good. थाहा छ, यो बनेको प्रोडक्टलाई हामी के भन्छौँ? अक्जाइम भन्छौँ। This is known as oxime. यदि तिमीले यहाँ अल्डिहाइड लिएको छौ भने, अल्डिहाइड लिएको छौ भने के भन्छौँ? अल्डिहाइडको अक्जाइमलाई के भन्छ? एल्डोक्जाइम। के भन्ने भन? एल्डोक्जाइम। ल, यदि तिमीले किटोन ल्याएको छौ भने के भन्छौ भन? किटोक्जाइम। एल्डिहाइड छ भने एल्डोक्जाइम, किटोन छ भने किटोक्जाइम। बोलो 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 बोलो। एल्डिहाइड छ भने एल्डोक्जाइम, किटोन छ भने के भन? किटोक्जाइम। ठिक छ, बुझिरहेको छौ? ल, सो हाम्रो कम्पाउन्ड यो भन्ने भएर कार्बन डबल बन्ड एन आउँछ, एनसँग के हुन्छ? ओएच आउँछ। यहाँबाट ओ हटाउने हो, यहाँबाट H2 हटाउने हो कि। अब हाम्रो एक्जाममा क्वेसन आउँछ कि यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन। मलाई भन, यो कम्पाउन्डमा कार्बन डबल बन्ड एन छ कि छैन? फास्ट भन, कार्बन डबल बन्ड एन छ कि छैन भन। कार्बन, ल मलाई भन, यो जुन एटम छ नि, this carbon is restricted atom. यो के भन? Restricted atom. ल भन, यो नाइट्रोजन पनि के हो भन? रेस्ट्रिक्टेड एटम। ठिक छ। अब भन, यो कार्बनसँग दुईटा ग्रुप छ कि छैन भन। यो कार्बनसँग दुईटा ग्रुप छ कि छैन? हेर, एउटा यो ग्रुप, अर्को यो ग्रुप। मलाई भन त, यो नाइट्रोजनसँग दुईटा ग्रुप छ कि छैन? Tell me fast. यो नाइट्रोजनसँग दुईटा ग्रुप छ कि छैन? लोन पेयर छैन भन्छ रे भाइ रे केटा। Lone pair also behaves like a group. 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 तिमीलाई एउटा कुरो भन्छु ल, के अरे, नेममा मेरो एल्डिहाइड किटोन बाँकी छ है, एल्डिहाइड किटोन बाँकी छ होइन। त तिमीहरू एल्डिहाइड किटोन उतै पढिहाल्नु होइन, यता पढिराख्नु परेन। यता त मैले खासमा भने पनि छैन पढाउँछु भन्ने कुरो होइन। अप्टिकल आइसोमेरिजमको मैले के प्लान गरिरहेको छु भन्दाखेरि उता मेरो अप्टिकल पनि बाँकी छ कि, त्यो तिमीहरू चाहिँ अप्टिकल उता पढिहाल्नु र त्यसको सट्टामा म यतातिर चाहिँ केही नयाँ कुरो पढाइदिन्छु कि, एक्स्ट्रा कुरो पढाइदिन्छु अर्ग्यानिकमा, हुन्न? त्यो फाइदा हुन्छ नि तिमीलाई। सेम कुरो त्यहाँ पढ्नुभन्दा चाहिँ यतातिर मैले जुन एउटा नयाँ कुरो पढाइदिउँला तिमीहरूलाई, एक्स्ट्रा कुरो। ल, सो यहाँ है, so this is carbon double bond N, carbon double bond N. अब मलाई भन्नु त, यो कम्पाउन्डको नाम के हो? कार्बन डबल बन्ड ओ, यहाँ है CH3, यहाँ एच। यो कम्पाउन्डको नाम के भन? एसिटल्डिहाइड। यो कम्पाउन्डको नाम के भन? This is acetaldehyde. अब हामी के गरौँ, एसिटल्डिहाइडलाई केसँग रियाक्सन गर्ने भन? हाइड्रोक्सिल अमाइनसँग। एउटा केटाले भनिरहेछ त्यस्तो नगरौँ सर, हावाहरू तिमीहरू के फाइदाको लागि सोचिरहेको छु यार। ल, सो मलाई भन, एसिटल्डिहाइडलाई यसरी मैले पानी निकालिदियो। त्यसले पानी निकाल्यो भने के भन्छ र? कार्बन डबल बन्ड एन, एनसँग के हुन्छ? ओएच। यहाँ के हुन्छ थाहा छ? CH3, यहाँ के हुन्छ? एच। अब मलाई भन्नु त, यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? सो चेक गर है, चेक गर। एकचोटि हेर त, यो carbon double bond N, carbon double bond N। Tell me, यो कार्बनसँग दुईटा ग्रुप हेर त, एउटा हाइड्रोजन, अर्को भनेको मिथाइल, एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, अर्को मिथाइल। ल भने डिफ्रेन्ट छ कि छैन? छ। यो नाइट्रोजनतिर त हेर्नै पर्दैन, किनभने एउटा ग्रुप तिम्रो लोन पेयर भएपछि एउटा ग्रुप त लोन पेयर हो, अर्को ग्रुप त अलवेज के हुन्छ? डिफ्रेन्टै हुन्छ नि। ल त, एउटा लोन पेयर भयो, लोन पेयर, अर्को भनेको ओएच। ल भने यो दुईटा ग्रुप पनि डिफ्रेन्ट छ कि छैन? छ। सो अब तिमी आइन्दा होइन, in case of carbon double bond nitrogen, ध्यान सुन, in case of carbon double bond nitrogen, in case of carbon double bond nitrogen, यो नाइट्रोजनतिर हेर्दै नहेर, यता अलवेज के हुन्छ? डिफ्रेन्ट हुन्छ। तिमी के हेर, खालि यो कार्बनसँग दुईटा ग्रुप हेर। यो कार्बनसँग दुईटा ग्रुप सेम भयो भने जिआई not possible, र यो कार्बनसँग दुईटा, यो कार्बनसँग दुईटा ग्रुप, यो कार्बनसँग दुईटा ग्रुप सेम भयो भने जिआई not possible, र यो कार्बनसँग दुईटा ग्रुप डिफ्रेन्ट भयो भने जिआई के हुन्छ? पोसिबल। ल, सो मलाई भन त, यता हेर त, यो फर्मल्डिहाइड हो, this is formaldehyde. मलाई भन, यो कम्पाउन्डलाई मैले रियाक्सन गरेँ हाइड्रोक्सिल अमाइनसँग, हाइड्रोक्सिल अमाइन, हाइड्रोक्सिल अमाइन, hydroxyl amine होइन, हाइड्रोक्सिल अमाइनसँग रियाक्सन गरेँ। मलाई भन, यहाँबाट जुन बनेको प्रोडक्ट हुन्छ नि, बनेको प्रोडक्ट, त्यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? थाहा छ, तिमीले अक्जाइम बनाउनै पर्दैन, तिमीहरूले होइन अक्जाइम बनाउनै पर्दैन, कम्पाउन्ड हेरेरै थाहा हुन्छ कि यो जुन कार्बन छ नि, यो कार्बन, यो कार्बनसँग दुईटा ग्रुप हेर त, यो कार्बनसँग दुईटा ग्रुप हेर, के देखिरहेको छौ? Hydrogen, hydrogen. मलाई भन, यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु भन? हाइड्रोजन, हाइड्रोजन, दुईटा ग्रुप के रहेछ भन? सेम, सेम छ नि त। सो यो कम्पाउन्डको अक्जाइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्दैन। कोही कोहीले सोचिरह होला अक्जाइम बनाएर देखाइदिनुहोस् न प्लिज, के सर प्लिज अक्जाइम बनाएर ल्याएर अक्जाइम बनाएर देखाइदिइरहेको छु। ओ हटाउने हो, एनओएच जोडिदिने हो, ओ हटाउने हो, एनओएच जोडिदिने हो। मलाई भन, यो कुन कम्पाउन्डको अक्जाइम हो? फर्मल्डिहाइडको अक्जाइम हो। त्यही भएर यसको नाम के हो थाहा छ? फर्मल्डिहाइडको अक्जाइम भएर फर्मल्डोक्जाइम, फर्मल्डोक्जाइम नाम हो यसको, फर्मल्डिहाइडको। अथवा तिमीले यसरी लेख्न पनि मिल्छ, पुरै नाम लेखिदेऊ, फर्मल्डिहाइड लेखिदेऊ, अरे लेख्न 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 लेख्न, फर्मल्डिहाइड लेखिदेऊ, त्यसपछि अक्जाइम जोडिदेऊ, Formaldehyde oxime. IUPAC name not important, every compound IUPAC name not important, and they are not going to ask the IUPAC name of this formaldoxime, never. They are not going to ask the IUPAC name of this compound है। ल, सो अब म केही कम्पाउन्डहरू दिइरहेको छु, मलाई भन्छौ यसको अक्जाइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? Do you like to try? ल फास्ट भन, C2H5 carbon double bond O CH3। मलाई भन यो कम्पाउन्ड, ल म सोधिहालेँ एकजनालाई, कसलाई सोधौँ, कसलाई सोधौँ, कसलाई सोधौँ, कसलाई सोधौँ? ल म प्रियङ्का झालाई सोधेँ, प्रियङ्का झा। मलाई भन त यो कम्पाउन्ड, सुन है सुन, यो कम्पाउन्डले होइन, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन?
गर्दैन सर।
गर्दैन सर। ल एकजनाले गर्दैन सर, म्युट गरिहाल, ल म्युट गरिहाल। अब कसलाई सोधौँ भन्दाखेरि अजय यादवलाई मैले सोधेँ। ल अजय यादव, अजय यादव भाइ कहाँ गयो रे केटा? अनम्युट गरेको छु त। लजायो त्यो केटो, केटाहरू पनि लजाउँछ यार। उत्कृष्ट थापाले मैले सोधेँ। ल उत्कृष्ट, उत्कृष्ट।
खै सर, थाहा भएन यसको।
थाहा भएन। सुरक्षा पन्थीलाई मैले सोधेँ।
हजुर।
सुरक्षा पन्थी।
गर्छ।
एक झापर खान्छौ। मलाई भन त, अब केटाकेटीहरू, यो कम्पाउन्डले सो गर्दैन नि त यार, यो कम्पाउन्डको अक्जाइमले पो सो गर्ने हो। अरे यार बुझेनौ, मैले क्वेसन के सोधेको थिएँ? यो कम्पाउन्डले गर्ने होइन नि त, यो कम्पाउन्डले सो गर्छ र गर्दैन नि त, यो कम्पाउन्डको अक्जाइमले सो गर्ने हो के। So this compound does not show के अरे, this compound does not show GI। यो कम्पाउन्डलाई हाइड्रोक्सिलामाइनसँग रियाक्सन गर्यो भने त्यहाँबाट जुन बनेको अक्जाइम हुन्छ नि, that oxime will show GI।
थाहा छ अक्जाइम बनाउने तरिका के हो? Very simple. यो ओ हटा, यो ओ हटा, यहाँ एनओएच जोडिदिने हो, एनओएच जोडिदिने हो। यही त नि अक्जाइम भयो त। अब हेर, यो कार्बनसँग दुईटा ग्रुप हेर त, यो कार्बनसँग दुईटा ग्रुप, एउटा के छ इथाइल, अर्को के छ मिथाइल। सो करेगा, बोलो बोलो करेगा। सो क्वेसनको ल्याङ्ग्वेजलाई बुझ्नुपर्छ। This compound does not show, the oxime of this compound will show geometrical isomerism. ल भन, मोक्ष प्राप्ति भयो कि भएन? फटाफट भन त, मोक्ष प्राप्ति। ल म फेरि सोध्छु एकजनालाई। C6H5, C6H5 होइन, carbon double bond O, C6H5 carbon double bond O, यो कम्पाउन्ड। Now tell me, यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको अक्जाइमले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? यो कम्पाउन्डको अक्जाइमले गर्दैन, किनभने हामी यो कार्बनसँग चेक गरौँ न, यो कार्बन चेक गरौँ, हेर यहाँ के छ भन, फिनाइल। अरे यो पनि के हो? फिनाइल हो। लुक फरक, लुक फरक, लुक डिफरेन्ट, लुक डिफरेन्ट हो, तर चिज एउटै हो। अरे अनम्युट गरिहाल। च्यु के के बोलिरहेको छु पनि यार। ल न, लुक फरक हो तर चिज एउटै हो, किन भन त? फास्ट भन। यस, यहाँसम्म बुझाएको छौ? अब अलिकति एउटा डेडली क्वेसन सोधौँ, डेडली क्वेसन लाइक एम्स टाइपको क्वेसन सोधौँ। डेडली। दीक्षा राजभट्टले लेखिरहेको छ, अब चाहिँ मलाई सोध्नुहोस् है सर भनेर लेखिरहेको छ। ल दीक्षालाई मैले अनम्युट गरेँ, दीक्षा राजभट्टले मलाई सोध्नुहोस् भनेर लेखिरहेको छ। ल
सर मैले लेखेको छैन त्यस्तो त, तर म भन्छु।
तिम्रो बाह्रको जाँच आउला होइन अब?
हो।
मैले ल मलाई भन त, यो कम्पाउन्डको होइन, यो कम्पाउन्डले मैले हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेँ होइन, यो कम्पाउन्डले मैले हाइड्रोक्सिलामाइनसँग रियाक्सन गर्दाखेरि हामीले एउटा कम्पाउन्ड पाउने हो, अक्जाइम पाउने हो। And this is the oxime. यो चाहिँ अक्जाइम हो, चेक गर है, डबल बन्ड एन, एनसँग ओएच, यो अक्जाइम भयो। यो अक्जाइमको नाम के होला थाहा छ? This is the oxime of cyclohexanone. So यसको नाम के होला थाहा छ? Cyclohexane, sorry cyclohexanone, cyclohexanone oxime. मलाई भन त, यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट भन, यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? चेक गरौँ है, चेक गरौँ। सेरा भन भन, गर्छ
गर्दैन।
गर्दैछ?
गर्दैन।
यस, थाहा छ, this is carbon double bond nitrogen, carbon double bond nitrogen. हेर, this is carbon double bond nitrogen. नाइट्रोजनतिर त हामीले हेर्नै पर्दैन, किनभने दुईवटा ग्रुप के हुन्छ, डिफ्रेन्ट हुन्छ। अब यो कार्बनसँग चेक गर कि यो कार्बन, मलाई भन, यो रिङको कार्बन हो। यदि तिम्रो डबल बन्डवाला कार्बन रिङको कार्बन हो भने त्यो कार्बनसँग भएको दुईटा ग्रुप सेम कि डिफ्रेन्ट कसरी थाहा पाउने हो? त्यो कार्बनसँग यस इन्भाइरोमेन्ट। एकचोटि यसरी एन्टी क्लकवाइज घुम्ने हो, त्यसपछि यसरी क्लकवाइज घुम्ने हो, र हामी के चेक गर्छौँ? इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट सेम भयो भने हामी के भन्छौँ? Same group. Environment फरक भयो भने हामी के भन्छौँ? Different group. घुम के देखो, लेफ्ट टु राइट, यसरी anti clockwise CH2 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 CH2, ठिक छ। अब clockwise CH2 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 CH2। ल भन के देखिरहेछौ? एन्टी क्लकवाइज घुम्दा क्लकवाइज घुम्दा इन्भाइरोमेन्ट के रहेछ? Same, same environment, same. ल भन, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन, किनभने यो कार्बनसँग दुईटा ग्रुप के भइदियो त? सेम भइदियो, सेम। ल यसलाई ए मान, यो पनि ए भयो, नो जिआई। अब मलाई भन है, नेक्स्ट भन है, फास्ट भन। ल यो कम्पाउन्डको होइन, यो कम्पाउन्डलाई मैले होइन, यो कम्पाउन्ड यहाँ चाहिँ म CH3 group हालिदिएँ। यो कम्पाउन्डको अक्जाइमले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? The oxime of this compound will show geometrical isomerism or not? थाहा छ, these all questions are very very standard question. यो सबै क्वेसन भनेको अति नै स्ट्यान्डर्ड क्वेसन हो के। निरज पन्तलाई मैले अनम्युट गरेँ। ल निरज पन्त भाइ,
हजुर सर।
मलाई भन, यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको अक्जाइमले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन?
सो गर्छ सर।
लिएर अक्जाइम बनाउने तरिका के हो थाहा छ? यो ओ हटाइदिने हो, ओ हटाइदिने हो, या एन हालिदिने हो, एनओएच जोडिदिने हो। कति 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 फास्ट आएर त अक्जाइम, ओ हटा, एनओएच जोड। अब सुन, this is carbon double bond nitrogen। ल ल ल ल लु, के भन, ल ल ल ल लु, त्यो मेसेज गर सबैजना, ल ल ल लु मेसेज गर। सुन, this is carbon double bond के भन, कार्बन डबल बन्ड नाइट्रोजन होइन। So carbon double bond nitrogen भयो भने यो कार्बनसँग चेक गर्ने हो। ल भन, यसरी एकचोटि एन्टी क्लकवाइज घुम, अर्कोचोटि क्लकवाइज घुम, इन्भाइरोमेन्ट हेर्ने हो। एक, दुई, दोस्रो नम्बरमा मिथाइल। यता हेर, एक, दुई, तिन, चार, चौथो नम्बरमा मिथाइल। ल भन, लेफ्ट टु राइट मतलब एन्टी क्लकवाइज घुम्दा, क्लकवाइज घुम्दा इन्भाइरोमेन्ट सेम कि फरक? इन्भाइरोमेन्ट सेम कि फरक भन त? फरक, फरक। यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ। So this is all about होइन, this is all about carbon double bond नाइट्रोजनको बारेमा। This is all about carbon double bond नाइट्रोजनको बारेमा। चित्त बुझाएको छ भने यस भनिहाल। बुझ्यो होला जे होस्, मलाई यस्तो लागिरहेको छ, पक्कै बुझ्यो होला। ल, ल, अब बाँकी भयो। अब थर्ड भनेको nitrogen double bond nitrogen। Third cases भनेको नाइट्रोजन डबल बन्ड नाइट्रोजन। यो तिमीले कहाँ देख्यो होला थाहा छ? Nitrogen double bond nitrogen azo कम्पाउन्डमा, डाइएजोबेन्जिन, याद गर त, डाइएजोबेन्जिनमा, डाइएजोबेन्जिन हेर, नाइट्रोजन डबल बन्ड नाइट्रोजन, यहाँ के हुन्छ भने C6H5, यहाँ पनि के हुन्छ भने C6H5। So this is nitrogen double bond nitrogen वाला case. This is nitrogen double bond nitrogen वाला केस। यो कस्तो केस हो भन? नाइट्रोजन डबल बन्ड नाइट्रोजन। यो कस्तो केस हो भन? Nitrogen double bond nitrogen. थाहा छ यहाँ के छ भन? लोन पेयर छ है, लोन पेयर। यो ग्रुप के छ भन? C6H5। This is lone pair and this is C6H5। ल भन, यो दुईटा ग्रुप के रहेछ भन? Different, different. यहाँ पनि हेर त, यो के रहेछ भने लोन पेयर, लोन पेयर, र यो के रहेछ भने फिनाइल। यो दुईटै ग्रुप के रहेछ भने डिफरेन्ट, यो दुईटै ग्रुप के रहेछ भने डिफरेन्ट। सो आजबाट के याद गर भन्दाखेरि nitrogen double bond nitrogen, nitrogen double bond nitrogen without any exception, nitrogen double bond nitrogen होइन, without any exception always show GI। Nitrogen double bond nitrogen without any exception always show GI। यदि कम्पाउन्डमा, सुन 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 सुन, यदि कम्पाउन्डमा नाइट्रोजन डबल बन्ड नाइट्रोजन छ भने, यदि कम्पाउन्डमा नाइट्रोजन डबल बन्ड नाइट्रोजन छ भने नाइट्रोजन डबल बन्ड नाइट्रोजन होइन, nitrogen double bond nitrogen without any exception, without any exception always show GI, always show GI। र तिमीलाई क्वेसन यसरी आउन्न है, यसरी आउँदैन, N double bond N C6H5 C, यही क्वेसन यसरी आउँछ ल, यही क्वेसन यसरी आउला, झुक्किन होइन फेरि त्यहाँ गएर C6H5 whole 2 N2 यसरी आउँछ कि C6H5 whole 2 N2। यही हो कि यही हो, कुरा एउटै हो। मलाई भन फास्ट भन त, R2 N2। यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। यो भनेको यस्तो हो कि एन डबल बन्ड एन, यहाँ आर, यहाँ आर। बुझिरहेको छु मेरो कुरो? So this is all about nitrogen double bond नाइट्रोजनको बारेमा। This is all about होइन नाइट्रोजन डबल नाइट्रोजनको बारेमा। यहाँसम्म ठिक छ भने यस गर, यहाँसम्म ठिक छ भने यस गर। एउटा तिमीको दिमाग टेस्ट गरिरहेको छु ल, मलाई भन है, यो कम्पाउन्डले, मलाई भन त, यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट भन ल, भन। यो कम्पाउन्डले होइन जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? नो लेखिरहेको छ यार, पहिला पुरा। अरे यार किन गर्दैन यार? थाहा छ यो ठाउँबाट पो गर्दैन त। यहाँ त this is carbon double bond nitrogen, this is carbon double bond nitrogen, यो एरियाबाट गर्छ नि त। सो तिमीलाई कसैले सोध्यो यो कम्पाउन्डले गर्छ कि गर्दैन सोध्यो भने के भन्छु भन त? मैले भनेको थिएँ यदि हाम्रो कम्पाउन्डमा एकभन्दा बढी मल्टिपल बन्ड छ र कुनै एउटा ठाउँबाट यदि जोमेट्रिकल आइसोमेरिजम पोसिबल छ भने हामी के भन्छौँ? यस, यो कम्पाउन्डले सो गर्छ। एक ठाउँमा गरेपछि भयो, पुग्यो, एक ठाउँमा गरेपछि पुग्यो हामीलाई। अरे यो मोक्ष प्राप्ति क्वेसन हो यो क्वेसन तिमी फेसबुकमा हालिदिनु होइन, यो ठ्याक्कै यो question, does this compound shows tautomerism, के अरे meta, does this compound show GI or not भनेर पोस्ट गरिदिनु। सबले भन्छ ओहो ओहो कार्बन डबल ओहो ओहो नो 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 ना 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 भन्छ कि। ल अब हामी आउँदैछौँ फोर्थ क्याटेगोरी, साइक्लो अल्केनवाला क्याटेगोरी, साइक्लो अल्केनको क्याटेगोरी। अब हामी आउँदैछौँ कुन क्याटेगोरी भन? साइक्लो अल्केनवाला क्याटेगोरी। जो त खासै त्यस्तो बढी इम्पोर्टेन्ट त छैन, तैपनि म भनिदिइरहेको छु तिमीहरूलाई होइन, this is not that much important, तैपनि म हल्का तिमीलाई भनिदिइरहेको छु। इन केस अफ साइक्लो अल्केन, अब ध्यान दिएर सुन है, 5 मिनट मात्र सुन है। यो साइक्लो अल्केन हो, ल यो साइक्लो अल्केन हो किन भन, this is cyclopropane. So in case of होइन, ध्यान दिएर सुन है सबैजना, in case of cycloalkane, in case of cycloalkane हेर यो कार्बन हो, this is carbon, this is carbon and this is carbon. Minimum दुईवटा कार्बन, मिनिमम दुईवटा कार्बन यस्तो हुनु पर्यो होइन। In case of cycloalkane minimum दुईटा कार्बन, यो रिङको कार्बन है, फेरि अरू कार्बन होइन, यो रिङको कार्बन हो, यो पनि रिङको कार्बन हो, यो पनि रिङको कार्बन हो। सो मिनिमम तिमीले दुईटा कार्बन एटम यस्तो भेटाउनु पर्यो। मलाई भने यो कार्बनसँग कति ग्रुप छ भने दुईटा ग्रुप, यहाँ पनि के छ दुईटा ग्रुप, यहाँ पनि के छ भने दुईटा ग्रुप। सो मिनिमम होइन दुईटा कार्बन एटम यस्तो भेटाउनु पर्यो जोसँग भएको दुईटा ग्रुप के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। बातोको सम्झो, चिजोको सम्झो, मिनिमम दुईटा कार्बन एटम यस्तो भेटाउनु पर्यो, मिनिमम दुईटा कार्बन एटम रिङको कार्बन है यस्तो भेटाउनु पर्यो जोसँग भएको दुईटा ग्रुप के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो कि। मलाई भने तिमीले यहाँ के देखिरहेको छौ, यो यहाँ हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ। Now tell me, मलाई भने यो कार्बनसँग दुईटा ग्रुप के रहेछ, सेम। यस्तो कार्बन चाहिँदैन हामीलाई, कस्तो कार्बन चाहिन्छ भन? रिङमा रेस्ट्रिक्टेड कार्बन हुन्छ त भाइ। तिमी एउटा के अरे तिमीले एउटा होइन साइक्लोप्रोपेनलाई यो कार्बन यो कार्बन होइन, यो कार्बन यो कार्बन, एउटा कार्बनलाई यसरी समाऊ होइन, एउटा कार्बनलाई समाऊ, अर्को यो कार्बनलाई घुमाउन ट्राई गर त घुम्दैन नि रिङमा, ब्रेक हुन्छ कि, ब्रेक हुन्छ कि। Yes, there is restriction in rotation. So soon, in case of cycloalkane होइन, in case of cycloalkane, in case of cycloalkane minimum दुईटा कार्बन एटम यस्तो भेटाउनु पर्यो जोसँग भएको दुईटा ग्रुप के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। हेर त यो कार्बनसँग दुईटा ग्रुप के रहेछ, सेम। यो कार्बनसँग दुईटा ग्रुप के रहेछ, सेम। यो कार्बनसँग पनि दुईटा ग्रुप के रहेछ, सेम। यहाँ त एउटा पनि यस्तो कार्बन छैन जोसँग दुईटा ग्रुप के हुनुपर्ने थियो, डिफ्रेन्ट हुनुपर्ने थियो कि। यहाँ त सबै कार्बनसँग दुईटा ग्रुप के रहेछ, same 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 same. अब मलाई भन, यो कार्बन हो, यो कार्बन हो, कार्बन हो, यहाँ म राखिदिन्छु एच, यहाँ म राखिदिन्छु सिएल, यहाँ म राखिदिन्छु एच, यहाँ एच, यहाँ एच, यहाँ एच। ल भने यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? एकचोटि चेक गर त। यो कार्बनसँग होइन, यो कार्बनसँग दुईटा ग्रुप के रहेछ भने सेम, यो कार्बनसँग दुईटा ग्रुप के रहेछ भने सेम। यस्तो कार्बन हामीलाई चाहिँदैन कि। टेल मी, यो कार्बनसँग दुईटा ग्रुप सेम, यस्तो होइन, यस्तो होइन, अरे यस्तो होइन। मलाई भन त यो कार्बनसँग दुईटा ग्रुप के रहेछ हेर त, एउटा हाइड्रोजन अर्को क्लोरिन। टेल मी, यो दुईटा ग्रुप के रहेछ, डिफ्रेन्ट। तर यस्तो कार्बन एउटा होइन, यस्तो कार्बन दुईटा भेटाउनु पर्यो क्या जोमेट्रिकल आइसोमेरिजमको लागि। यस्तो कार्बन एउटा होइन, यस्तो कार्बन दुईटा भेटाउनु पर्यो के। हामीसँग कतिवटा रहेछ भने एउटा मात्र छ के। इससे काम नहीं चलेगा। के भन, इससे काम नहीं चलेगा। मिनिमम दुईटा हुनु पर्यो के। ल फास्ट भन है तिमीहरू मलाई, फास्ट भन।
यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट भन। ओ ओ ओ ल, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट भन। ल, पहिला हामी के गरौँ, हरेक कार्बनसँग भएको दुईटा ग्रुपलाई हेर। यो कार्बन हो, यो कार्बन हो, यो पनि के हो? कार्बन हो, कार्बन, ठिक छ। यो कार्बनसँग एउटा एच होला है, यहाँ पनि एउटा एच होला है, यो कार्बनसँग दुईटै एच होला, एच होला, एच होला। ल, now tell me, यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु भन? यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छ? एउटा क्लोरिन, अर्को हाइड्रोजन, फरक भयो नि त। यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु? एउटा क्लोरिन, अर्को हाइड्रोजन। Now tell me, यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु भन? यो कार्बनसँग दुईटा ग्रुप हाइड्रोजन, यहाँ पनि के रहेछ भने हाइड्रोजन। सो एउटा कार्बन यो भयो जोसँग दुईटा ग्रुप के रहेछ भने डिफरेन्ट, अर्को कार्बन यो भयो जोसँग दुईटा ग्रुप के रहेछ डिफरेन्ट। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। यस्तो हुनु पर्यो कि। So in case of cycloalkane, जुन रिङको कार्बन छ नि, रिङको कार्बन मिनिमम दुईटा कार्बन एटम यस्तो भेटाउनु पर्यो जोसँग भएको दुईटा ग्रुप के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो कि। मिनिमम दुईटा कार्बन एटम यस्तो भेटाउनु पर्यो जोसँग भएको दुईटा ग्रुप के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो कि। यहाँसम्म मैले आफ्नो कुरो बुझाउन सकेको छु भने यस गर। यहाँसम्म मैले आफ्नो कुरो बुझाउन सकेको छु भने यस गर। ल, जयप्रकाश शाहलाई डाउट लाग्यो, मैले अनम्युट गरेँ। ल जयप्रकाश शाह, तिमीले ह्यान्ड रेज गरेको थियौ, भन।
सर, त्यो साइक्लोहेक्जिनहरूमा पनि त हुन सक्छ।
होइन, हुन्छ, सुन्नु सुन, मैले बुझेँ तिम्रो कुरो। साइक्लोहेक्जिनमा होइन, इन केस अफ साइक्लोहेक्जिन, साइक्लोहेक्जिनमा ज्योमेट्रिकल आइसोमेरिजम स्टार्ट हुनलाई मिनिमम 8 कार्बन चाहिन्छ कि, मिनिमम 8 कार्बन चाहिन्छ। तर त्यो केसेस यो मैले भने नि, मैले तिमीलाई जुन चारवटा केसेस यो भनेको मोर देन सफिसियन्ट हो। हाम्रो एक्जाममा आउने भनेको त यही हो। फेरि कार्बन डबल बन्ड कार्बन, र अलिकता गाह्रो आयो भने कार्बन डबल बन्ड नाइट्रोजन आउने हो। तर मेन आउने भनेको कार्बन डबल बन्ड कार्बन। रिङभित्रको पढ्नु पर्दैन, रिङभित्रवाला चाहिँ पढ्नु, यस्तो यो यस्तो जुन छ नि रिङभित्रमा मल्टिपल, यस्तो पढ्नु पर्दैन। थाहा छ, रिङभित्रको जुन मल्टिपल बन्ड छ नि त्यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्नलाई मिनिमम 8 कार्बन चाहिन्छ, 8 कार्बन। साइक्लोअक्टिनले चाहिँ सो गर्छ के। त्यो कुरोहरू हामीले अहिले पढिराख्नु पर्दैन, धेरै भास्ट हुन्छ त्यो, भास्ट भन्दा नि भास्ट हुन्छ के। यही भास्ट हो खासमा, यही भास्ट हो। साइक्लोअल्केन नै नपढाउनु पर्ने खासमा, तर मैले हल्का भनिदिइरहेको छु, तिमीहरूले अलिकता जान्ने भएर भनिदिइरहेको छु कि। ल, यहाँसम्म ठिक छ। सो मलाई भन त, फास्ट भन है तिमीहरू, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? मलाई फास्ट भन। यहाँ मैले क्लोरिन हालिदिएँ, यहाँ मैले ब्रोमिन हालिदिएँ, फास्ट भन त, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन भन। थाहा छ, यो साइक्लिक रिङ हो। सो यो कार्बनसँग दुईटा ग्रुप भन त, एउटा क्लोरिन भयो, अर्को हाइड्रोजन भयो। यता हेर, यो कार्बनसँग एउटा ब्रोमिन भयो, अर्को हाइड्रोजन भयो। सो मैले एउटा कार्बन एटम यस्तो भेटाइसकेँ होइन, जोसँग दुईटा ग्रुप के रहेछ डिफरेन्ट। मैले अर्को पनि कार्बन एटम यस्तो भेटाइसकेँ जोसँग दुईटा ग्रुप के रहेछ भने डिफरेन्ट। सक्यो त, अरू त हामीलाई बालै भएन नि। यस, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। फेरि कोही कोही सोचिरह होला सर ठ्याक्क साइडमै हुनुपर्छ, होइन, रिङको जुन कुनामा भए पनि पुग्यो क्या हामीलाई। ठ्याक्क साइडमा हुनुपर्छ भन्ने जरुरी छैन कि, त्यो रिङको होइन जुन कुनामा भए पनि पुग्यो क्या हामीलाई। होप मैले भनेको कुरो तिमीहरूले बुझिरहेको छौ। यही भनेको डिटेल भइसक्यो क्या हाम्रो नेपालको लागि। This is more than more than more than more than sufficient for us. ल, do you like to try? मलाई फास्ट भन त, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? यहाँ क्लोरिन हालिदिन्छु, यहाँ पनि म क्लोरिन नै हालिदिन्छु। अब भन, मलाई थाहा सबले गर्छ गर्छ लेखिरहेको छ ल्याएर। अब यार तिम्रो झुक्क्यौ फेरि। यहाँ क्लोरिन छ, यहाँ पनि क्लोरिन नै छ नि। झुक्क्यौ झुक्क्यौ झुक्क्यौ। ल ल, मैले अनम्युट गराएको छु तिमीलाई, भन त। भन, गर्छ गर्दैन?
गर्छ।
ल, परी चौधरीले के लेखेर, परी, ल तिमी भन त परी चौधरी।
इन्भाइरोमेन्ट सेम छ जस्तो लाग्यो मलाई।
अब यहाँ कहाँ इन्भाइरोमेन्ट हेरिरहेको छु? यहाँ चाहिँ कहाँ इन्भाइरोमेन्ट भनेको? अरे भाइ, इन्भाइरोमेन्ट त हामीले यहाँ हेर्ने हो नि, यहाँ डबल बन्ड यस्तोमा पो इन्भाइरोमेन्ट हेर्ने हो। अरे यार, यहाँ पो हेर्ने हो नि। यो मैले तिमीलाई अलिक कन्फ्युज गरिरहेको थिएँ यार तिमीहरू। सुन त, हामीलाई त अरू यहाँ त no need of environment, no need of environment. यहाँ र there is only acid rain. यहाँ र यो कार्बनसँग होइन एउटा क्लोरिन छ, अर्को हाइड्रोजन छ। यो कार्बनसँग भएको दुईटा ग्रुप डिफ्रेन्ट छ। पुग्यो हामीलाई, सक्यो। अब अर्को हेर, यो कार्बनसँग एउटा क्लोरिन छ, अर्को हाइड्रोजन छ। ल, यो दुईटा ग्रुप डिफ्रेन्ट भएन? सो यस्तो मैले दुईटा कार्बन एटम भेटाइसकेँ जोसँग भएको दुईटा ग्रुप के रहेछ? डिफ्रेन्ट। अरू त हामीलाई के चाहिँदै चाहिँदैन नि। थाहा छ, जुन तिमीले इन्भाइरोमेन्ट देखिरह त्यो यो भनेको त carbon double bond carbon system थियो। यो भनेको त हाम्रो साइक्लो अल्केनवाला सिस्टम हो। This is cyclo alkane, यो सिस्टम हो नि त।
Yes sir, thank you sir, बुझेँ बुझेँ।
बुझेन बुझेन मेरो कुरो? यो कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ। एउटा अर्को ट्राई गर्छु। Do like to try one more question? ल, bromine, chlorine, hydrogen, hydrogen. ल भने यो कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट बनिहाल त, फास्ट बनिहाल। यो कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? ल भन, यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु भन त? Bromine, chlorine. So मैले एउटा कार्बन एटम भेटाइसकेँ जोसँग दुईटा ग्रुप के रहेछ भने डिफरेन्ट। यस्तो अर्को पनि भेटाउनु पर्यो कि। अर्को यो हेर, यो कार्बनसँग हेर त, this is chlorine and this is hydrogen. बाँकी हामीलाई मतलब पनि छैन कि। ल, so this is all about होइन, this is all about which compound shows geometrical isomerism and which compound does not show geometrical isomerism, and this is more than sufficient. This is more than sufficient, more than sufficient for Nepal. नेपालको जाँचको लागि this is more than sufficient. अब हाम्रो जाँचको क्वेसन के सोध्छ होला? अब हाम्रो जाँचमा जुन हामीले पढायो होला, याद गर त, तिमीले सिन्नामल्डिहाइड पढाएको छौ? सिन्नामल्डिहाइड, सिन्नामल्डिहाइड पढायो होला। C6H5 C6H5 CH double bond CH CHO। यो कम्पाउन्डको नाम के हो थाहा छ? This carboxylic acid होइन, C6H5 CH double bond CH। अब तिमीलाई सोधिन्छ कि यो सिन्नामल्डिहाइड भन्ने कम्पाउन्डले, यो सिन्नामल्डिहाइड भन्ने कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? सिन्नामल्डिहाइड भन्ने गर्छ नि, हेर त, this is carbon double bond carbon. Now tell me, यो भनेको रेस्ट्रिक्टेड एटम हो जोसँग एउटा हाइड्रोजन देखिरहेको छौ, अर्को फिनाइल देखिरहेको छौ। यहाँ एउटा हाइड्रोजन देखिरहेको छौ, अर्को एल्डिहाइड देखिरहेको छौ। अब तिमीलाई होइन सिनामल्डिहाइड भनेपछि यो तिमीलाई यो दिन्न कि स्ट्रक्चर बनाएर दिन्न, स्ट्रक्चर आफै बनाउनु पर्छ कि। So which compound shows GI? Cinnamaldehyde दिन्छ, सिनामिक एसिड दिन्छ। अरे अरे अरे, सिनामिक एसिड, सिनामिक एसिड बुझिरहेको छौ? सो गरिहालौँ न, चारवटा स्ट्रक्चर बनाइहालौँ। एउटा सिनामल्डिहाइड, कोही कोहीले यसलाई चाहिँ सिनामङ्गलडिहाइड भनेर पढ्छ, सिनामङ्गलडिहाइड होइन, यो सिनामल्डिहाइड हो। अर्को के दिन्छ थाहा छ? अर्को दिन्छ तिमीलाई सिनामिक एसिड। उ उ उ बोलो बोलो बोलो, त्यहाँ लेख उ उ उ सिनामिक एसिड होइन। अर्को भनेको क्रोटोनल्डिहाइड, क्रोटोनल्डिहाइड, ठिक छ। अर्को क्रोटोनिक एसिड, क्रोटोनिक एसिड। अर्को एक्रल्डिहाइड, एक्रल्डिहाइड, एक्रल्डिहाइड। अर्को एक्राइलिक एसिड, एक्राइलिक एसिड। सबैको स्ट्रक्चर बनाऊ अनि मलाई भन कुन कम्पाउन्डले सो गर्छ, कुन कम्पाउन्डले गर्दैन। म बनाइदिउँ, सबैको स्ट्रक्चर बनाइदिउँ। यो मैले अघि बनाइसकेँ, सिनामिक एसिड पनि बनाइसकेँ। सिएचओलाई हटाएर के हालिदिने थाहा छ? के अरे कार्बोक्सिलिक एसिड हालिदिने हो। एक्रल्डिहाइड भनेको यो हो के, CH2 double bond CH CHO, यो एक्रल्डिहाइड हो। क्रोटोनल्डिहाइड भनेको के थाहा छ? क्रोटोनल्डिहाइड भनेको यस्तो के, CH3 CH double bond CH CHO। र क्रोटोनिक एसिड के होला? यसलाई हटाएर COOH हाल्यो भने के हुन्छ?
क्रोटोनिक एसिड हुन्छ। This is acraldehyde. यो सिएचओलाई हटाएर सिओओएच हाल्यो भने एक्राइलिक एसिड हुन्छ। कसले भन्छ अल सोज? अब वीरेन्द्र बादल, ए बादल, ए बादल बरसात यार त कार्बन डबल बन्ड ओ अरे भाइ यो H H H H acrylic no GI, acrylic no GI. यसको आन्सर हुन्छ एबिसिडी। मिस्टेक भयो भनेर लेखिरहेछ बादलले। ल यहाँसम्म तिमीहरूले बुझाएको छौ भने एकचोटि यस गरिहाल त, यहाँसम्म बुझेको छ भने यस गरिहाल, फटाफट यस गरिहाल। ल अब हामी के पढ्दैछौँ थाहा छ? Now we are going to study हैन नोमेनक्लेचर इन जीआई। ज्योमेट्रिकल आइसोमेरिज्ममा के त नोमेनक्लेचर थाहा छ? तीन किसिमको नोमेनक्लेचर हुन्छ। In geometrical isomerism we have to study three types. एउटा हुन्छ सिस ट्रान्स, सिस ट्रान्स, अर्को हुन्छ EZ, capital E capital Z, अर्को हुन्छ सिन एन्टी, सिन एन्टी। यो तिनटामा नेपालको लागि हैन this is very very important. Cis trans is very very important for Nepal, बाँकी not important, but we will study हल्का हल्का will study हैन, हल्का हल्का will study, but this cis trans is very very important, एकदम इम्पोर्टेन्ट हुन्छ, जसलाई हामी के गर्छौँ डिटेलमा पढ्छौँ, जसलाई हामी के गर्छौँ डिटेलमा पढ्छौँ। अब सुन, अब मैले चाहिँ केही क्वेसन्सहरू क्वाड गराउँछु कि क्वाड नभए भने त मजा आउन्न नि त, केही क्वेसन्सहरू म क्वाड गराउँछु। सो हजुरहरूले चाहिँ अब मलाई मेसेज गर्दाखेरि कहाँ गर्ने थाहा छ? मेसेज यो राजेश शर्मा गऱ्यो भने म देख्दिनँ, किन मलाई म पावर पोइन्टमा लान्छु होइन। जुम अकाउन्ट भनेर होला, जुम अकाउन्ट छ हेर त, जुम अकाउन्ट होस्ट भनेर होला, त्यहाँ चाहिँ मेसेज गर्नु है। त्यहाँ मेसेज गर्यो भने मैले पढ्न पाउँछु। राजेश शर्मा मेसेज गर्यो भने म पढ्न पाउँदिनँ है। तिमीहरूले मेसेज गर्दाखेरि कहाँ मेसेज गर्ने हो? जुम अकाउन्टमा मेसेज गर्नु है। यार आज के भयो?
मैले बोलेको सुनेछौ अब? यस, ल आयो आयो आयो। एकचोटि हेर त, यो नोट छ है, यो स्टेरियो आइसोमर्सको नोट हो। हेर त, Geometrical isomers, stereoisomers which have different 3D arrangement around RRS restricted rotation system are called geometrical isomers. Geometrical isomers दुई, एउटा हुन्छ सिस, अर्को हुन्छ trans. Same group same side cis, same group. यो सबै म पछि दिन्छु तिमीहरूलाई। एकचोटि हेर त, कुन कम्पाउन्डले ज्योमेट्रिकल आइसोमरिजम सो गर्छ, कुन कम्पाउन्डले गर्दैन। हेर त, CH2 CH2, ल भन, ज्योमेट्रिकल आइसोमरिजम सो गर्छ गर्दैन? गर्दैन। यसले पनि गर्दैन, यसले पनि गर्दैन, यसले गर्छ, यसले पनि गर्छ, यसले पनि गर्छ है, यसले गर्दैन, अल्काइन हो नि त, यसले पनि गर्दैन। अब कहिलेकाहीँ तिमीलाई यसरी दिन्छ है फर्मुला, यसरी दियो C2 fluorine chlorine bromine iodine, C2 होइन, C2 fluorine chlorine bromine. यसको मतलब तिमीले आफै यो त तिमीलाई मोलिकुलर फर्मुला दिएको छ भने तिमीले यसरी गर्नु बुझ्नुपर्छ है। कार्बन कार्बन, यहाँ फ्लोरिन हालिदेऊ, यहाँ क्लोरिन हालिदेऊ, यहाँ ब्रोमिन हालिदेऊ, यहाँ आयोडिन हालिदेऊ। सो के भन्न खोज्या भन्दाखेरि यो मोलिकुलर फर्मुलाले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन भनेर सोधे हो कि। बुझिरहेछौ? ल्याएर which of the following oximes can show GI? कुन चाहिँ अक्जाइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ? चेक गर त। This is carbon double bond nitrogen. In case of carbon double bond nitrogen हामी के हेर्छौँ? यो कार्बनसँग भएको दुईटा ग्रुप हेर्छौँ। यो कार्बनसँग भएको दुईटा ग्रुप हेर्ने हो। एउटा के रहेछ भन मिथाइल, अर्को के रहेछ भन हाइड्रोजन। ल भन, यो दुईटा ग्रुप सेम कि डिफ्रेन्ट भन, सेम कि डिफ्रेन्ट भन? डिफ्रेन्ट सो गर्छ। यहाँ र यो फिनाइल भयो, यो हाइड्रोजन भयो, डिफ्रेन्ट सो गर्छ। यहाँ त यो मिथाइल भयो, यो मिथाइल भयो, के भयो? सेम गर्दैन। ल मजा आइरहेछ यो स्लाइड हेरेर मजा आइरहेछ? फटाफट भन त, यो स्लाइड हेरेर मजा आइरहेछ? फटाफट भन। यो सब भनेको खतरनाक नोट हो क्या, नोट। अब यसको दिमाग लाउ ल, यसमा दिमाग लाउ त, यसमा दिमाग लाउ त। ल त, this is carbon double bond N, carbon double bond N. In case of carbon double bond N, हेर यो कार्बनसँग चेक गर्ने हो नि त हामीले फिनाइल, फिनाइल, ल भन फिनाइल फिनाइल, दुईटा ग्रुप के रहेछ? फिनाइल फिनाइल सेम भयो नि त, गर्दैन। 19ले गर्दैन, 20ले गर्छ गर्दैन? This is carbon double bond N, carbon double bond N. यो कार्बनसँग दुईटा ग्रुप चेक गर्नु पर्यो। ल यो दुईटा, यो कार्बनसँग भएको दुईटा ग्रुप कसरी चेक गर्ने हो? यसरी इन्भाइरोमेन्ट हेर्ने हो नि त, यसरी घुम, यसरी घुम, हामी इन्भाइरोमेन्ट चेक गर्ने हो। थाहा छ यसरी घुम्यो भने के हुन्छ? फर्स्ट, सेकेन्ड, थर्ड, थर्डमा के रहेछ? मिथाइल। यसरी घुम्यो के रहेछ? फर्स्ट, सेकेन्ड, सेकेन्डमा मिथाइल। इन्भाइरोमेन्ट यसरी घुम्दा, यसरी घुम्दा र यसरी घुम्दा टेल मी इन्भाइरोमेन्ट सेम कि फरक? फरक, फरक भनेपछि गर्छ। ल र this is carbon double bond N. ल यसरी यसरी घुम त, CH2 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 CH2, यसरी घुम त, CH2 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 CH2, गर्दैन। सो 19ले गर्दैन, 20ले गर्छ, 21ले गर्दैन। Which of the following can show GI? ल भन, this is nitrogen double bond nitrogen, नाइट्रोजनसँग hydrogen, नाइट्रोजनसँग hydrogen. थाहा छ nitrogen double bond nitrogen without any exception, nitrogen double bond nitrogen without any exception always show GI. ल भन, नाइट्रोजन डबल बन्ड नाइट्रोजन, अरे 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 फिनाइल, अरे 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 फिनाइल, सो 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 सो। ल in case of cycloalkane, cycloalkane हेर, मलाई भन यो कार्बनसँग हेर त, यो कार्बनसँग के रहेछ? एउटा मिथाइल, के रहेछ भन? हाइड्रोजन, ठिक छ। यो कार्बनसँग के रहेछ भन? मिथाइल, ल भन के रहेछ भन? हाइड्रोजन। सो यो कार्बनसँग दुईटा ग्रुप के रहेछ? डिफरेन्ट। यो कार्बनसँग दुईटा ग्रुप के रहेछ भने डिफरेन्ट। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। अब सुन, दुईटा सेम ग्रुप हेर त, मिथाइल मिथाइल के रहेछ भने सेम साइड, यस्तोलाई हामी के भन्छौँ? सिस भन्छौँ। यहाँ हेर त, मिथाइल मिथाइल एक्रस, यस्तोलाई हामी के भन्छौँ? ट्रान्स। अरे बोलो बोलो बोलो, ट्रान्स। ल यसको तिमीले स्क्रिनसट लिएर त, टेक the screenshot.
यहाँ मैले लेखिदिएँ राजेश सर लेक्चर्स भनेर होइन। यो राजेश सर लेक्चर्सकै यो पुरै स्क्रिनसट लिएर होइन पोस्ट गर है। मार्केटमा हल्ला त पिट्नु पर्यो नि, यस्तो पढाइ हुन्छ भनेर। गल्ली गल्लीमा गएर हल्ला त पिट्नु पर्यो नि, यस्तो पुरा डिजाइन सिजाइनको पढाइ हुन्छ भनेर, हो किन भन। ल धेरै यार, अब क्वेसनमा आऊँ है। अब एडभर्टिजमेन्ट होइन यार, सृष्टि कुँवर यार, एडभर्टिजमेन्ट भन्छ यार। नो, मलाई एडभर्टिजमेन्ट चाहिँदैन कि, तिमीहरू यसै विश्वास गरेर यस्तो 150 जना आएको छु यार। पोस्टर नै टालिदिन्छु रे यहाँ। So geometrical isomerism is due to, geometrical isomerism is due to, geometrical isomerism is due to, मलाई भन, what is the cause, what is the cause behind geometrical isomerism, what is the cause? Cause के हो भन त? RRS, restriction rotation about double bond. हेर त, geometrical isomerism is due to भन restricted rotation about double bond, presence of keto group. अरे यो किन अप्सन दिया होला यार? The presence of CHOH group, the presence of chiral carbon. Answer is first, first. सब फाल्तु हो यो, फाल्तु हो, तिनवटा अप्सन फाल्तु। ल मजा आइरहेछ। नेक्स्ट, छोडिदियो यो, छोडिदियो यो, लेभल से ऊपर का क्वेश्चन छोड़ दो, लेभलमा माथि क्वेश्चन छोडिदिने हो। ल मलाई भन्छ यो क्वेसनलाई हेर है, यो यसलाई हेर, which of the following cycloalkene भनेको छ है, छोडिदियो। ल यो question number 2, which of the following will show, ठ्याक्क यो हो Nepal type. Nepal type 1 butene 1 2 dibromoethene भने यो हो। This is 1 2 dibromoethene हो। Answer is second. थाहा छ आइसोब्युटाइलिन भनेको आइसोब्युटिन हो है, आइसोब्युटाइलिन भनेको आइसोब्युटिन हो। CH2 double bond C CH3 CH3। Excuse me, corona है, कोरोना, कोरोना से डरो ना, कोरोना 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 से डरो ना। अरे कता गयो? ल भन, but 2 ene, but 2 ene exhibit cis trans isomerism due to, cis trans isomerism due to. लिएर यो but 2 ene CH3 CH double bond CH CH3, यसको नाम के हो थाहा छ? ब्युट 2 इन। मलाई भन रेस्ट्रिक्सन इन रोटेसन कहाँ छ भन त? रेस्ट्रिक्सन इन रोटेसन कहाँ छ र? 1 2 3 4, सेकेन्ड कार्बन थर्ड कार्बनमा के रहेछ भने restriction in rotation, second carbon third carbon. एउटाले त के लेखिरहेको छ थाहा छ? 4 आन्सर। अब 4 को अप्सन हेर न के छ, rotation, rotation around C2 C3 bond लेखिरहेछ। रोटेसन होइन नि त, रेस्ट्रिक्टेड रोटेसन। रोटेसन भयो भने जीआई त हुँदैन नि त। जीआई एक्जिस्ट, जीआई कस्तो सिस्टममा हुने हो? Restriction in rotation. झुक्किन होइन, हेर यहाँ के दिइरहेको छ हेर, rotation around C2 C3, rotation होइन नि त, restriction in rotation, restriction in rotation around C2 C3, RRR RRS गर, रेस्ट्रिक्सन इन रोटेसन्स। सो सेकेन्डमा हेर त, restricted rotation around C2 C3, yes answer second. ल भन यो क्वेसन राम्रो क्वेसन हो कि फटाफट बनिहाल। यो क्वेसन धेरै स्ट्यान्डर्ड क्वेसन हो, बब्बाल क्वेसन हो यो, restriction in rotation. Next question गरौँ, नम्बर छोडिदियो अहिले। The isomerism shown by benzaldehyde.
The isomerism shown by benzaldehyde. बेन्जल्डिहाइडले कुन चाहिँ आइसोमेरिजम सो गर्छ? The isomerism shown by benzaldehyde. मलाई भन त एकचोटि यो क्वेसनलाई हेर त। C6H5 CH2 N double bond O। मलाई भन, यो कम्पाउन्डले होइन, सुन सुन, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट भन त। यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ र यो जुन कार्बन डबल बन्ड ओ छ नि, यो फर्मलाई हामी के भन्छौँ? नाइट्रोसो। यो फर्मलाई के भन्ने भन? Nitroso. This form is known as nitroso form. र यसको अब हामी के गरौँ? यसको हामी के गरौँ? टौटोमेरिक फर्म बनाऊँ त। यसको हामी टौटोमेरिक फर्म बनाऊँ। कसरी बनाउने हो? यहाँबाट एउटा प्रोटोनलाई गायब गरिदिने हो, नेगेटिभ चार्ज। यो नेगेटिभ चार्जले के गर्ने हो? रेजोनेन्स गराउने हो। म टौटोमेरिक फर्म बनाइरहेको छु। यसो यो भन्छ हेर, C6H5 CH double bond N, एनसँग ओ, ओसँग नेगेटिभ, र पछि यहाँ गएर के जोडिदिने हो? ओएच जोडिदिने हो। र यसैलाई हामी के भन्छौँ? अक्जाइम। र मैले अस्ति भनेको थिएँ, अस्ति मैले के भनेको थिएँ? किटोको के हुन्छ? इनोलसँग हुन्छ। नाइट्रोको केसँग हुन्छ? एसी नाइट्रोसँग हुन्छ। त्यस्तै नाइट्रोसो, नाइट्रोसोको केसँग हुन्छ भने अक्जाइमसँग हुन्छ टाउटोमेरिजम, नाइट्रोसो अक्जाइम। ध्यान दिएर सुन है मेरो कुरो। सो यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड मलाई भन, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ। यदि यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ भने यसको जुन अर्को टाउटोमेरिक फर्म हुन्छ नि, यो कम्पाउन्डले पनि के गर्छ? टाउटोमेरिजम सो गर्छ। सो थाहा छ के हुन्छ? This compound shows geometrical isomerism and this compound shows tautomerism also. So the answer goes to both. Anup Subedi लेखिरहेको छ बब्बाल क्वेसन भनेर। यो बब्बाल क्वेसन हो यो। धेरैलाई के थाहा हुन्छ भन्दाखेरि, धेरैलाई के थाहा हुन्छ हेर, CH3 CH2 N double bond O। मलाई भन, यो कम्पाउन्डले होइन, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन? गर्छ, गर्छ। मलाई भन त, यसैको म टौटोमेरिक फर्म बनाइरहेको छु, CH3 CH double bond N, एनसँग OH। मलाई भन, यो भनेको नाइट्रोसो फर्म हो, यो भनेको कुन फर्म हो? अक्जाइम फर्म हो। And this tautomerism is known as nitroso oxime tautomerism. के भन्छ भन? Nitroso oxime tautomerism. This tautomerism is known as nitroso oxime tautomerism. बुझिरहेछौ? ल भन, यो क्वेसन बब्बाल लाग्यो लागेन? फटाफट भनिहाल्यो, फटाफट भनिहाल्यो। खतरनाक क्वेसन हो किन खतरनाक? अरे बोल्न चङ्की पाण्डे। नेक्स्ट। ल भने यसको आन्सर हेर, इन ट्रान्स है, ट्रान्स डाइक्लोरोइथिन है, यो ट्रान्स हो है। अन्त सिस ट्रान्सवाला फर्म अहिले हामी पढाएको छैनौँ होइन। यो मलाई भन त, यो कम्पाउन्डमा होइन सिग्मा बन्ड कतिवटा भन त? सिग्मा बन्ड कतिवटा? पाँचवटा। 1 2 3 4 5, 5 सिग्मा बन्ड। यहाँ के रहेछ भन? 6 sigma bond. यो रङ भयो, यो रङ भयो। There is a free rotation about carbon bond, carbon carbon bond. मलाई भन्छ यो कार्बन कार्बन बन्डको अबाउट होइन यो कार्बन कार्बन बन्डको अबाउट फ्री रोटेसन कि रेस्ट्रिक्टेड रोटेसन भन? Restricted rotation. यो पनि के भयो त? फल्स भयो। All the atoms lie in the same plane. थाहा छ sp2 carbon, sp2 carbon भनेपछि प्लेनर हुन्छ र sp2 सँग एट्याच हुने जुन अर्को एटम हुन्छ नि त्यो पनि सेम प्लेनमै हुन्छ कि। सो थाहा छ यो भनेको sp2 भनेको एउटा plane, same plane, same plane, र यो sp2 सँग एट्याच हुने जुन अर्को एटम हुन्छ त्यो पनि के हुन्छ? एउटै प्लेनमा हुन्छ कि। सो मलाई भन यो जुन कम्पाउन्ड छ यो कम्पाउन्डमा how many atom in the same plane के भन्छ होला? How many atom in the same plane भन, how many atom in the same plane भन। कार्बन कार्बन त भइहाल्यो, दुईटा भयो, तिनटा, चारवटा, पाँचवटा, छवटा। All the atom lie in the same plane. Yes, the answer is third. Third is the right answer. Third is the right answer है। ल यो ट्राई गर त। होइन यो अलिअलि गर्न सक्दैनौ, यो सक्दैनौ। ल यो ट्राई गर, ल यो ट्राई गर। यो त धेरै एडभान्स क्वेसन हुन्छ कि तिमीहरूलाई, लास्टै एडभान्स क्वेसन हुन्छ कि यो चाहिँ एकदमै एडभान्स हुन्छ यो क्वेसन। यो क्वेसन गर्नेले चाहिँ म मान्छु। ल यो कार्बनसँग क्लोरिन क्लोरिन नो, यो carbon double bond carbon methyl methyl no. So बाँकी भएको त चारै भयो नि आन्सर। थाहा छ यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ, यो कार्बन डबल बन्ड कार्बनको अबाउट सो गर्दैन, यो रिङको अबाउट सो गर्छ कि। यो कार्बनसँग दुईटा ग्रुप डिफ्रेन्ट छ नि त, हेर त, एउटा मिथाइल एउटा एच, अर्को मिथाइल अर्को एच। सो यो कार्बनसँग भएको दुईटा ग्रुप र योसँग भएको दुईटा ग्रुप के रहेछ भने डिफरेन्ट। रिङको about this compound shows tautomerism about ring, रिङको कारणले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि। बाँकी तिनटा फाल्तु भएको कारणले थाहा छ, बाँकी तिनटा फाल्तु भएको कारणले यो क्वेसन सजिलो भएको हो। बाँकी तिनटा फाल्तु भएको कारण क्वेसन सजिलो, त यो क्वेसन बहुत गाह्रो हो कि। तर छोडिदेऊ यस्तो आउन्न। ल यो भन, geometrical isomerism is possible about होइन which of the following multiple bonds? Geometrical isomerism is possible about which of the following multiple bond? Carbon double bond O, no. Carbon double bond O, no. Carbon triple bond O, no. Triple no. Yes, यही हो। एकचोटि फेरि याद गर त, कन्डिसन याद गर। Carbon double bond carbon, carbon double bond nitrogen, nitrogen double bond nitrogen, अर्को भनेको साइक्लोअल्केन, साइक्लोअल्केन। ल एम्स 2004 हिजो गराएको क्वेसन, एम्स 2004 थाहा छ? ध्यान दिएर सुन्ने मेरो कुरो। कहिलेकाहीँ क्वेसन के गरिदिन्छ, मैले तिमीलाई हिजो क्वेसन दिँदाखेरि यो जुन छ यो CH2 दिएको थिएँ, यो यसको यो दिएको छैन भने के बुझ्नुपर्छ, यो CH2 नै हो बुझ्नुपर्छ कि। यो जुन फ्री एन्ड दिएको छ नि यसको मतलब यो CH2 नै हो, त्यो बुझ्नुपर्छ हामीले है। डी हुन्छ नि आन्सर। एम्स 2004 मा आएको क्वेसन हेर, तहल्का, के भन तहल्का, तर क्वेसन के रहेछ हल्का। ल 42 नम्बर भन, 42 number, question number 42, which among the following is likely to show geometrical isomerism? कुन कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ? Which among the following is likely to show geometrical isomerism? So this is carbon double bond carbon. यो कार्बनसँग हाइड्रोजन हाइड्रोजन सेम भयो, no. Carbon double bond carbon, यो कार्बनसँग मिथाइल मिथाइल सेम भयो, no. Carbon double bond carbon, हाइड्रोजन हाइड्रोजन सेम भयो, नो। सिएल सिएल सेम भयो, no. Yes, carbon double bond nitrogen, yes. हामी यो कार्बनसँग चेक गर्ने हो, यो कार्बनसँग चेक गर्ने हो, एउटा हाइड्रोजन अर्को मिथाइल, यस यस यस। ल भन, यो क्वेसन गरेर मजा आयो कि आएन फटाफट भन, मजा आयो कि आएन फटाफट भन। कतिपय स्टुडेन्ट त भागे, कतिपय स्टुडेन्ट त भागे, 76 जना छन्। यस, सो थाहा छ यसमा खालि सबै होइन ज्योमेट्रिकल क्वेसन मात्रै छ कि यति स्लाइड्समा है। Only the question is of geometrical isomerism. यो सबै क्वेसन भनेको ज्योमेट्रिकल। र अहिले हामीले धेरै कुरो पढाएको छैनौँ नि त, त्यही भएर मैले के गराएन भन्दाखेरि हामीले धेरै क्वेसन धेरै कुरो नपढेको कारणले अरू अरू क्वेसनलाई मैले स्किप गराएको थिएँ कि, पढेको कुरोलाई मात्र हामीले गराएको थियौँ कि। बाँकी क्वेसनलाई नगराएको रिजन के हो थाहा छ? हामीले धेरै क्वेसन नपढेर हो कि बाँकीलाई के गरेको, स्किप गरेको। सो अब हामी के गर्दैछौँ, के गर्छौँ भन त? अब हामी के पढ्छौँ? पढ्छौँ। स्लाइड दिनुहुन्छ नि, दिइहाल्छु नि, स्लाइड त दिइहाल्छु नि। त्यो पोस्ट जसले पोस्ट गर्छ नि, आज जुन हाम्रो जुन माहौल छ नि, माहौल कम्प्लिट सल्युसन माहौल, अब्जेक्टिभ पिसिबीवाला माहौल, त्यहाँ जसले माहौल अलिक तताउँछ उसलाई चाहिँ फर्स्टमा स्लाइड्स पाउने हो। माहौलले तताउनु पर्यो नि। यहाँ हेर है, सो लेखा सिस ट्रान्स आइसोमेरिजम। सृष्टिले फेरि लेखिरहेको छ this is advertisement भनेर। No, this is not advertisement. यहाँ हेर, सिस ट्रान्स आइसोमेरिजम। मलाई भन त नोमेनक्लेचर अफ आइसोमेरिजम ध्यान दिनुहोस् है। माहौल मतलब भनेको, माहौल भनेको इन्भाइरोमेन्ट हुन्छ भाइ। माहौल भनेको इन्भाइरोमेन्ट, माहौल भनेको भने इन्भाइरोमेन्ट। ल, सो डी ब्लकको भिडियो म पोस्ट गरिदिन्छु, हेर्नु ल तिमीहरू, डी ब्लकको मजा आउँछ तिमीलाई एकचोटि हेर्न। अब सुन, there are three types of के अरे नोमेनक्लेचर। एउटा हुन्छ सिस ट्रान्स, अर्को हुन्छ इजेड, अर्को हुन्छ सिन एन्टी। के के भन्छ भन? एउटा हुन्छ सिस ट्रान्स, अर्को हुन्छ इजेड, अर्को हुन्छ सिन एन्टी। सो हामीले के गरिरहेछौँ, पहिला के पढिरहेछौँ? Cis trans. आज सिस ट्रान्स भ्याउने हो। सिस ट्रान्स के ट्रान्स भन? सिस ट्रान्स। बोलो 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 बोलो, सिस ट्रान्स के भन? Cis trans. थाहा छ, यदि कुनै कम्पाउन्डले होइन, भेन्डरवालको पनि भिडियो अपलोड गरिदिनुहोस् भन्नु भएको थियो हजुरले। भेन्डरवालको मैले आधी मात्र पढाएको छु क्या त्यो स्टुडेन्टहरूलाई, आधी आधी कन्टेन्ट बाँकी छ, अनि त्यो पनि म अपलोड गरिदिन्छु, स्योर स्योर। सुन अब हेर, सिस ट्रान्स हेर, यदि कुनै कम्पाउन्डले सिस ट्रान्स आइसोमेरिजम कहाँ कहाँ हुन्छ त्यो बेला हामीले बुझ्नुपर्छ। कुन कुन सिस्टममा? कार्बन डबल बन्ड कार्बनमा there is cis trans. अर्को भनेको साइक्लो अल्केनमा, अर्को भनेको साइक्लो अल्केनमा। यो दुईटा सिस्टममा के हुन्छ त? यो दुईटा सिस्टममा के हुन्छ भन? सिस ट्रान्स, एउटा कार्बन डबल बन्ड कार्बन, अर्को भनेको साइक्लो अल्केन। र सिस ट्रान्स भनेको जस्तो कि एउटा कम्पाउन्डले, यो कम्पाउन्ड हेर है, CH double bond CH Cl Cl। अब मलाई भन, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट भन त, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। यदि यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ भने यो कम्पाउन्डको दुईटा फर्म हुन्छ। यो कम्पाउन्डको दुईटा फर्म हुन्छ। एउटा फर्मलाई हामी के भन्छौँ भन? सिस भन्छौँ। अर्को फर्मलाई हामी के भन्छौँ? Trans. Same group, same group, same side छ भने हामी के भन्ने हो? सिस भन्ने हो। एक्रस छ भने हामी के भन्ने हो? ट्रान्स भन्ने हो। के एक्रस छ भने के भन्ने हो? ट्रान्स भन्ने हो। सो यो जुन छ नि, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। यसको दुईटा फर्म हुन्छ। एउटालाई हामी के भन्छौँ? सिस। अर्कोलाई हामी के भन्छौँ? ट्रान्स। लिएर same group same side, H हाल सिएल हाल, एच हाल सिएल हाल। देखो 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 देखो, हेर, same group same group same side छ नि त। यो कुन फर्म हो भन? सिस फर्म हो। Same group same side, same group same side, cis. यहाँ एच हाल, एच हाल, क्लोरिन हाल, क्लोरिन हाल, ओ ओ ओ ओ ओ, सेम ग्रुप एक्रस। यस्तोलाई हामी के भन्छौँ? Trans, trans. So this is known as trans form. एउटा हुन्छ सिस, अर्को हुन्छ ट्रान्स। बुझिरहेको छु? यहाँसम्म बुझ्नलाई यस गरिहाल, यहाँसम्म बुझ्नलाई यस गरिहाल, फटाफट फटाफट यस गरिहाल।
ल, म तिमीलाई केही कम्पाउन्डहरू दिइरहेको छु, तिमी त्यो कम्पाउन्डको के हेर, सिस फर्म ट्रान्सफर्म बनाऊ ल। Cis form transform, CH3 CH double bond CH Br। ल बनाऊ त। एउटाले सोधिरहेको छ, चारवटै ग्रुप डिफ्रेन्ट भयो भने के भन्ने? अरे भाइ, त्यो भनिहाल्छु नि म, किन आत्तिरहेको छु यार? सबै कुरो भन्छु कि म तिमीहरूलाई। एउटा कुरा के बुझ भन्दाखेरि अब तिमीलाई कतिको विश्वास लाग्छ मलाई थाहा छैन होइन, विश्वास त गर्नै पर्यो होइन। जति कन्टेन्ट म तिमीलाई यहाँ पढाइदिइरहेको छु नि होइन, अब तिमी आइआइटीको क्वेसन गरेर मिलाउन जान्छौ, त्यसको त म ग्यारेन्टी लिन्न। मैले तिम्रो ग्यारेन्टी लिने भनेको त अप टु निटसम्म हो के, अप टु निटसम्म होइन। निट पनि सबै क्वेसन त अब मिल्दैन होला, त्यसको लागि त निटमा त गर्न धेरै टाइम लाएर उता पढाइन्छ होइन। तर नेपालको क्वेसन त तिमीलाई एउटा नि छुट्दैन के, यति त म ग्यारेन्टी लिन्छु ल, ग्यारेन्टेड, ग्यारेन्टेड। जस्तो कि मैले तिमीलाई स्ट्रक्चरल पढाएँ, यो पढाएँ, छुट्दैन के। हेर, यो कम्पाउन्डमा हेर, यति डिटेलमा त छैन क्या, तिमी एकचोटि गएर हेर न यार। सिस्टमेटिक तिमीले फिल गरे होला नि, टक्क पुरा सिस्टमेटिक छ किन भन त, टक्क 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 सिस्टमेटिक छ कि छैन भन त। ल एकचोटि हेर त, यहाँ सेम ग्रुप के रहेछ भन, सेम ग्रुप के रहेछ भन, सेम साइड, यसलाई के भन्छ? सिस। अब 5 मिनट छोडिदिन्छु कुशल, टेन्सन नलियो भाइ, टेन्सन लिने काम गर्ने होइन। ल भन, यो के भन? ट्रान्स। मैले एकजना सोध्छु ल, एकजना मैले बोलाएँ है, प्रञ्जल, अनम्युट गर ल तिमी आफूलाई, प्रञ्जल। ल म एउटा कम्पाउन्ड दिइरहेको छु होइन, मलाई यो तिमीले यो भन्नु पर्यो, यो भनेको सिस हो कि यो भनेको ट्रान्स हो? यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो भन्नु पर्यो। यो जुन कम्पाउन्ड मैले दिएको छु नि, यो कम्पाउन्ड भनेको सिस हो कि यो कम्पाउन्ड भनेको ट्रान्स हो?
यसले त जीआई नै सो गर्दैन होइन र?
बा, खतरा छ यार तिमी यार। यस, थाहा छ, यो सिस पनि होइन, ट्रान्स पनि होइन। सिस र ट्रान्सफर्म भनेको त्यो कम्पाउन्डको हुन्छ। भेरी गुड, एक्सलेन्ट है। सिस र ट्रान्स भनेको त्यो कम्पाउन्ड, एउटालाई मैले नेममा पढाइरहेको थिएँ कि, अनि उसले भन्छ सर के मजाक गर्नुभएको, अलिक गाह्रो सोध्नुहोस् न गाह्रो। तपाईँले भर्खरै भन्नुभयो होइन, सेम ग्रुप सेम साइड, यो सिस हो सर, एक झापर लाएर दिए। थाहा छ, सिस हुनलाई ट्रान्स हुनलाई ज्योमेट्रिकल आइसोमेरिजम सो गर्ने लायकको हुनुपर्छ कि, लायकको हुनुपर्छ। यो कम्पाउन्ड के हो थाहा छ? नालायक हो, यो नालायक हो। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्दैन नि त। यदि हाम्रो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गरिरहेको छैन भने त्यो सिस पनि होइन, त्यो ट्रान्स पनि होइन के। This is not cis, this is not trans, this is bro. यो के भन? Bro. This is not cis, this is not trans, this is bro. अब हेर, कार्बन डबल बन्ड कार्बन, यता ब्रोमिन, यता ब्रोमिन, यता हाइड्रोजन, यता हाइड्रोजन। Now tell me, यो कुन फर्म हो? यो सिस हो कि ट्रान्स हो? चेक गरो। थाहा छ, यो ब्रोमिन हो, यो ब्रोमिन हो, यो क्रस हो, यो के हो थाहा छ? ट्रान्स हो, ट्रान्स हो। बुझिरहेको छ मेरो कुरो? ल त, कार्बन डबल बन्ड कार्बन, यहाँ र COH H, COH H, carbon double bond carbon, COH COH H H। ल भन, माथिको कम्पाउन्ड कुन फर्म हो भन? यो कुन हेर, COH COOH, same side छ नि त, यो सिस हो, यो सिस हो। ल भन, COH यो के हो थाहा छ? ट्रान्स हो। And this example is very very important, एकदम इम्पोर्टेन्ट हो। किन थाहा छ? किन थाहा छ? यसको दुइटैको स्पेसल नाम छ के। यसको नाम के थाहा छ? म्यालिएक, म्यालिएक एसिड। यसको नाम के थाहा छ? Fumaric acid. This is fumaric, fumaric acid.
कोही कोही त सोचिरहला, पहिला त सरले 1.5 घन्टा मात्र भन्नुभएको थियो 10-20मा, अब हेर न तिमी, कहिलेकाहीँ त 3 घन्टा पनि जान्छ क्लास। किनभने मेरो टार्गेट के हो भन्दाखेरि के अरे उसमा के अरे फिजिकल केमिस्ट्रीको आयोनिक इक्विलिब्रियमहरूमा, भोल्युमेट्रिकमा एक पुरा धमाधम प्र्याक्टिस मात्र गराउने हो, बुझ्यौ नि? ल, यो म्यालिक एसिड हो। सुत्ने सुतिहाल्छन्, पछि रेकर्डिङ हेर्छन्, के छ र होइन? हामी जाग्ने मान्छे, पढाउँला पढाउँला, ठिक छ। सुत्ने त सुत्न गइहाल्छ नि। यसो पनि सुन, यो के भन्नु थाहा छ? फ्युमेरिक एसिड हो। आजबाट याद गर। मलाई भन त ल, समृद्धिले के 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 इमोजिसहरू किन पोस्ट गरिरहेको छौ? म तिमीलाई सोध्छु ल, मलाई इमेजेसहरू खास थाहा हुन्न। तिमीले पोस्ट गरेको इमोजिस के को के सिम्बलाइज गर्छ भन्नु पर्यो है। ल, मैले तिमीलाई अनम्युट गरेँ। ल समृद्धि भट्टराई, बोल्दैन होला। त्यो के को इमोजिस थियो तिमीले अहिले भर्खर मेसेज गरेको? बोल्दैन। सुन, मैले के भन्न खोजिरहेको छु भने, मलाई भने यो म्यालिक एसिड हो नि, यो म्यालिक एसिड भनेको सिस हो कि ट्रान्स हो? म्यालिक एसिड भनेको सिस हो कि ट्रान्स हो? सिस। फ्युमेरिक एसिड भनेको सिस हो कि ट्रान्स हो? ट्रान्स। एकचोटि आइओमको पास्ट क्वेसन के आएको थियो थाहा छ? आइओममा पास्ट क्वेसन म्यालिक एसिड र फ्युमेरिक एसिड होइन, which type of isomers they are, कुन टाइप अफ आइसोमर्स हो के भन्नु थाहा छ? जोमेट्रिकल आइसोमर्स हो। यो म्यालिक एसिड भनेको सिस फर्म हो र यो भनेको के हो थाहा छ? ट्रान्स फर्म हो। ल, आजलाई हामी के गर्छौँ? यति गर्छौँ है। भोलि हामी के गर्छौँ? यो सिस ट्रान्सको अलिकता रिभिजन गर्छौँ होइन, 1-2 मिनट रिभिजन गर्छौँ। त्यसपछि हामी के गर्छौँ थाहा छ? सिस ट्रान्सको अलिकता रिभिजन गर्छौँ। त्यसपछि हामी के गर्छौँ थाहा छ? त्यसपछि हामी के गर्छौँ भन्दाखेरि ऊ गर्छौँ के इजेड पढ्छौँ। त्यसपछि हामी के पढ्छौँ भन्दाखेरि अर्को अर्को कुरोहरू पढ्छौँ है। सो आजलाई हामी के गरौँ? यति गरौँ। कसैलाई केही डाउट छ भने अनि सुन है, भोलि हाम्रो रेगुलर क्लास छैन, भोलि हाम्रो रेगुलर क्लास छैन होइन। 11 बजीसम्म भन्न त भनेको थियो, बाँकीहरूले चार छोडिदिनु, दुई तिनजना लेखेँ कि, अनि स्टुडेन्ट पनि कम भइसक्यो, छोडिदियो, आजलाई यति गरौँ न। होइन, भोलि चाहिँ 9 to 10 म प्याक छु क्या, त्यही भएर हो कि भोलि 9 to 10 म प्याक भएको कारणले 10 to 11 पढौँ न, हुन्न? भोलि एक्स्ट्रा क्लास के हुन्छ र? 11 बजी सुत्न जानु है, भोलि सकाइदिन्छु नि त होइन। ल, सो हाम्रो चाहिँ सप्तमीसम्ममा होइन, सप्तमीसम्म म यो सकाइदिन्छु। मैले प्रमिस गरेको सबै टपिक सकाइदिन्छु। मैले 9वटा टपिक प्रमिस गरेको छु होइन, सप्तमीसम्ममा म चाहिँ सकाइदिन्छु। किन रिडक्स रियाक्सन्सहरूमा, एसिड बेस सल्टमा खासै टाइम लाग्दैन कि, एसिड बेस सल्टहरूमा खासै टाइम लाग्दैन होइन। तिन तिनवटा क्लासमा सकिहाल्छ त्यो दुईवटा च्याप्टर, तिनवटा तिनवटा क्लासमा होइन। टाइम लाग्नेको पेरियोडिक टेबलमा हो। के लेख्छ? 1:30 त धेरै हो, 1:30 त धेरै हो, नेममा त 1 our मात्र हुन्छ सर। हो त, रिडक्स रियाक्सन पनि पढ्नुपर्छ हामीले विशाल मरासिनी भाइ। रिडक्स झन् म पुरा डिटेलमा पढाउँछु, एकदम पुरा सबै जेपिएनपीको क्वेसन म यही क्लासमा गराउँछु। रिडक्सको त झन् मजा आउँछ। रिडक्स पनि छ, पेरियोडिक टेबल पनि छ, के अरे एसिड बेस सल्ट पनि छ, आयोनिक इक्विलिब्रियम छ, केमिकल इक्विलिब्रियम छ, सबै हामी डिटेलमा गर्छौँ। यसरी यो हामीले जुन अहिले डिटेलमा गरिरहेछौँ नि, केमिकल इक्विलिब्रियम आज हामीले गऱ्यौँ नि, त्यो सबै हामी के गर्छौँ? डिटेलमा गर्छौँ के। अनि त्यसपछि तिमीलाई यदि मैले एक्स्ट्रा टाइम पाएँ भने म दुई तिनवटा क्वेसन होइन, मोल कन्सेप्टको होइन, खतरनाक खतरनाक क्वेसन्सहरू गराइदिन्छु। लिमिटिङ रिएजेन्टको खतरनाक खतरनाक क्वेसन गराइदिन्छु, दुई तिनवटा सेसन, क्वाड सेसन गराउँछु। ल, तिमीलाई म मोल कन्सेप्टको खतरनाक खतरनाक क्वाड सेसन, यो एक्स्ट्रा हुन्छ मेरो तर्फबाट, मोल कन्सेप्टको खतरनाक खतरनाक एक्स्ट्रा सेसन, मजा आउँछ। त्यहाँ त खालि ट्रिकहरू दिन्छु कि म तिमीलाई मोल कन्सेप्टमा। मैले अहिले केही केही पढाएको छु, बनाएको छु ट्रिकहरू, अनि त्यो तिमीलाई त्यो अन्तिममा गरौँ ल। ल, सो आजको सेसन हामी एबिसी क्यान्सल भएर डी आन्सर। ए सुन है, म 5 मिनट होइन, जसलाई जान मन लाग्यो गयो हुन्छ होइन, म 5 मिनट एउटा सानो डिटेलवाला कुरो पढाइदिन्छु होइन, जुन एउटा भाइले सोधेको छ है। अरू जसलाई जान मन लागे गयो हुन्छ है। यो चाहिँ एकदमै डिटेलवाला कुरो पढाइदिइरहेको छु होइन। हेरौँ कतिजना तिमी बुझ्छौ कि बुझ्दैन है, तिमीले कतिको बुझ्छौ बुझ्दैन मलाई थाहा भएन है।
ल, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? बाँकी गए हुन्छ है। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? सो ध्यान दिएर सुन, यो भनेको carbon double bond carbon, this is carbon double bond carbon, carbon double bond carbon है। मलाई भन त, about this carbon double bond carbon, यो कार्बन डबल बन्ड कार्बनको अबाउटमा ज्योमेट्रिकल आइसोमेरिजम हेर त, about this carbon double bond carbon not so, किनभने यसरी जाऊ त 1 2 3, 2 3 मा ब्रोमिन, यसरी जाऊ त 1 2, 2 र 3 मा ब्रोमिन। सो इन्भाइरोमेन्ट के रहेछ भने same environment. So about this double bond GI not possible. तर एबाउट this ring, रिङलाई हेर न, रिङको कारणले ज्योमेट्रिकल आइसोमेरिजम के हुन्छ? पोसिबल हुन्छ कि। यो कार्बनसँग ब्रोमिन छ, यो कार्बनसँग हाइड्रोजन छ, यो कार्बनसँग ब्रोमिन छ, यो कार्बनसँग हाइड्रोजन छ। सो एबाउट this ring, यो रिङको कारणले जीआई के हुन्छ? Possible. About this double bond, about this double bond GI not possible, about this double bond GI not possible. तर एबाउट this ring, यो रिङको कारणले के हुन्छ? GI possible. यही क्वेसन थियो अघि के, बल्ल बुझ्यो लेखिरहेको छ। यो क्वेसन लगाएर त एकचोटि सजिलै त छ नि, कहाँ गाह्रो हुन्छ नि त नि भाइ। ल भन, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्ड मलाई भन त, यहाँ के घुमेर इन्भाइरोमेन्ट चेक गर्ने हो र? यहाँ घुमेर इन्भाइरोमेन्ट चेक गर्ने हो र? होइन नि, यो त यो डबल बन्ड छ नि त। यो केसमा होइन, यो केसमा यो रिङ डबल बन्ड होइन नि त। यो इन्भाइरोमेन्ट चेक कतिखेर गर्ने हो? जब तिम्रो डबल बन्ड रिङवाला कार्बन हुन्छ कि, जब तिम्रो डबल बन्ड के हुन्छ? रिङवाला कार्बन हुन्छ। यहाँ त this is carbon double bond carbon, यो कार्बनसँग के छ? Hydrogen bromine, hydrogen bromine. यो कार्बनसँग के रहेछ भने हाइड्रोजन र यो पुरै ग्रुप। हेर यहाँ चेक गर त, यो कार्बनसँग के रहेछ भने हाइड्रोजन र यो ग्रुप, हाइड्रोजन र यो ग्रुप, हाइड्रोजन र यो ग्रुप। र यहाँ यो कार्बनसँग के रहेछ? हाइड्रोजन र ब्रोमिन। यो कम्पाउन्डले जीआई सो गर्छ। ल आजलाई यति गरौँ, सबैलाई bye bye, bye bye, see you, see you tomorrow at 10 PM, see you tomorrow at 10 PM. Enjoy. Hope तिमीहरूलाई रमाइलो लागेको होला सेसन, आजको सेसन रमाइलो भएको होला। म डी ब्लक चाहिँ पोस्ट गरिदिन्छु, हेर्नु ल, त्यो डी ब्लक तिमीलाई रमाइलो लाग्छ होला।